दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा एउटा साहसिक महिलासँग संवाद गर्नेछौँ जसले नेपालको इतिहासमा महिला रेस्लिङमा जुन खालको चाहिँ इतिहास बनाउनु भएको छ त्यो सबै नेपालीको लागि गौरवपूर्ण छ। उहाँले गरेको साहस, उहाँले गरेको प्रयत्नले उहाँलाई जीवनमा सफलताको चुरीमा पुर्याइदिएको छ। नेपालको पहिलो रेस्लर, जो रेस्लर मात्रै होइन, गीत पनि गाउनुहुन्छ, चलचित्रमा अभिनय गरिसक्नु भएको छ, सिरियल लगायतका धेरै विधामा चाहिँ उहाँले चाहिँ नि मार्सल आर्ट पनि गर्नुभएको छ, कराते, बक्सिङ लगायत उहाँले थुप्रै खेलहरू पनि खेल्नु भएको छ र उहाँले कालापत्थरमा चाहिँ नि रेस्लिङ खेलेर पनि चाहिँ त्यो इतिहास पनि गिनिज बुकमा पनि नाम लेखाएको छ, नेपालको नाम दर्ज गरेर आएको छ। आज उहाँसँग संवाद गर्छु। यति परिभाषा दिए तपाईँले थाहा पाइसक्नु भएको होला, नेपालको पहिला महिला रेस्लर भगवती खड्का युनिकासँग आज थुप्रै पाटोमा संवाद गर्नेछौँ। उहाँले गरेको मेहनत, उहाँले गरेको सङ्घर्षलाई राज्यले बुझे बुझेन। अहिले नेपालको महिला रेस्लिङ क्षेत्र कहाँ छ त, कुन उचाइमा छ? उहाँले चाहिँ नि महिला रेस्लिङकै यात्राको रूपमा हेर्नु 2079 2069देखि चाहिँ सुरुवात गरेको चाहिँ महिला रेस्लिङ, त्यसपछि महिला क्षेत्रमा पनि रेस्लिङलाई चाहिँ माथि उठाउनुपर्छ भन्ने हेतुले उहाँले 2072 सालमा नेपाल महिला रेस्लिङ फाउन्डेसनको पनि स्थापना गर्नुभयो। त्यसपछि उहाँले कैयौँ चाहिँ नि नेपाली महिलाहरूलाई पनि रेस्लिङमा चाहिँ अगाडि बढाइसक्नु भएको छ र यसमा राज्यले के गर्यो भन्ने पाटोमा पनि हामी संवाद गर्नेछौँ र उहाँको उतार चढाव भोगाइका पाटोहरू पनि संवाद गर्नेछौँ। उहाँबाट सिक्नुपर्ने सफलताका पाठहरू पनि केही प्रश्नहरू उठाउनेछौँ, संवाद पनि गर्नेछौँ। नेपालको महिला रेस्लिङ कहाँ पुग्यो त, समग्र रेस्लिङ क्षेत्र के हुँदैछ त, किन राज्यबाट चाहिँ उपेक्षित भयो त, किन महिलाहरूको प्रयत्नलाई, महिलाहरूको चाहिँ सहभागितालाई किन राज्यले उपेक्षित गर्यो त, यो पाटोमा संवाद गर्छौँ। आज थुप्रै चाहिँ प्रतिभा भएका महिला रेस्लिङका नेपालको पहिलो महिला रेस्लर खेलाडीसँग थुप्रै पाटोमा संवाद गर्छौँ। अब आजको कार्यक्रम माउन्टेन संवादमा नेपाल महिला रेस्लिङ सङ्घका अध्यक्ष भगवती खड्कालाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद सर।
अब संवाद जोडौँ। तपाईँ एउटा साहसिक महिला, तपाईँ धेरै महिलाहरूमध्येमा एउटा महिला जसले चाहिँ धेरै क्षेत्रमा चाहिँ नि आफूलाई अब्बल साबित गर्नुभएको छ। तपाईँले आजको संवादमा तपाईँलाई जोडेका छौँ। ठ्याक्कै तपाईँकै पहलमा, राज्यको पहलमा, तपाईँकै एकल प्रयासमा चाहिँ तपाईँले महिला रेस्लिङ सङ्घ स्थापित गर्नुभयो र हुँदाहुँदै कालापत्थरसम्म चाहिँ पुर्याएर नेपालको नाम अन्तर्राष्ट्रिय जगतमा चिनाउनु भएको छ, गिनिज बुकमा पनि नाम लेखाउनु भयो। ठ्याक्कै अहिले चाहिँ नि नेपालको महिला रेस्लिङको अवस्था के हो, यहाँबाट संवाद सुरुवात गरौँ।
अब पहिला सुरुको दिनको भन्दा चाहिँ अहिले एकदमै राम्रो हुँदै गइरहेको छ। सुरुको दिन तपाईँलाई मैले पहिला पनि भनिसकेँ होइन, त्यो बेलामा महिलाहरू कोही पनि थिएनन् होइन, अनि अब पुरुषसँग रेस्लिङ सिक्नु पर्थ्यो। त्यसपछि अब पुरुषसँग सिकेर नै अब नेपालको पहिलो रेस्लर भएँ। अरू महिलाहरू कसरी जन्माउने भन्ने उद्देश्यले लागेँ। त्यसपछि महिला रेस्लिङ फाउन्डेसन खडा गरेँ र अहिले जति पनि महिला रेस्लरहरू सबै मैले नै सिकाएको मात्रै छन्।
तपाईँहरू खेलकुद परिषदभित्र हुनुहुन्छ त्यसो भए?
खेलकुद परिषदमा चाहिँ यस्तो छ, के छ भने पक्षपात छ क्या सरकारमा। जस्तो नेपालको पहिलो रेस्लर भनेको हिमालयन टाइगर होइन, उहाँको चाहिँ फाइल फालिदिने, जस्तो मैले सिकाएको, जस्तो मभन्दा जुनियर मान्छेहरूले, जस्तो नुवाकोट टाइगरहरू मभन्दा जुनियर हो, उहाँहरूलाई मैले सिकाएको हो त्यो बेलामा होइन। तिनीहरूको अब खेलकुदमा दर्ता गरेँ के, जस्तो पावरले चाहिँ पावर चल्दो रहेछ क्या नेपालमा।
त्यसो भए महिला रेस्लिङ जसको इतिहास तपाईँहरूले सुरुवात गर्नुभयो,
जस महिला रेस्लिङ मैले सुरुवात गरेको र मैले चाहिँ नेपालमा महिला रेस्लिङ कसरी उत्पादन गर्ने भन्ने उद्देश्यले नै मैले नेपाल महिला रेस्लिङ फाउन्डेसन खडा गरेँ।
नेपालको महिला रेस्लर नै तपाईँ हो पहिलो, तपाईँबाटै सुरुवात भयो नि त खेल त।
हजुर हजुर हजुर,
तर नेपालको संविधानले के भनेको छ भने 33% त महिलालाई चाहिँ नि पहिलो प्राथमिकता दिनुपर्छ, त्यो कोटा नै छुट्याइदिनुपर्छ भनेको छ नि त। संविधानले के भनेको भने हाम्रो देशमा बढी महिलालाई चाहिँ प्राथमिकता दिनुपर्छ। तपाईँ त पटपट धाउनु भएको छ, यसका बावजुद पनि खेलकुद परिषदले तपाईँलाई चिनेन। त्यसो भए
एकदमै चिन्दै चिनेन। यति धेरै यो रेस्लिङ क्षेत्रमा मैले यति धेरै सङ्घर्ष गरेको छु कि अहिलेसम्म म जति पनि माथि पुगेको छु नि त म आफ्नै एकल सङ्घर्षले हो क्या। अब पहिलो सुरुवातमा मैले भनेको थिएँ होइन, अब औँठी बेचेर रेस्लिङ फाउन्डेसन दर्ता, बाइक बेचेर रिङ बनाएँ, अनि विभिन्न महिलाहरूलाई रेस्लिङ सिकाएँ र देश विदेश गएर खेल्न सक्ने भएँ। अब नेपालको पहिलो रेस्लर भएर त आएँ, अब म विश्वकै कसरी पहिलो भन्ने उद्देश्यले म लागि नै रहेँ। र अहिले चाहिँ मैले यो एभरेस्ट डेको दिन जेठ 16 गते काला पत्थरमा रेस्लिङ खेलेर डब्लुडब्लुको रेस्लरलाई हराएर चाहिँ अहिले विश्व रेकर्ड राख्न सफल भएको छु। तर यी चुनौतीहरू त धेरै नै पार गर्दै आएको छु।
यो आँट कसरी आयो त? यो सबै नेपालीको लागि गौरव भयो नि, तपाईँले गिनिजमा नाम लेखाउनु भएको छ।
यो चाहिँ कस्तो हो भने अब जुन मैले रेस्लिङ क्षेत्रमा लागेँ नि त, जुन क्षेत्रमा लागिसकेपछि त्यसलाई चाहिँ अब कसरी त्यसको कसरी विकास गर्ने भनेर चाहिँ अब लागि नै रहेँ, लागि परिरहेँ र नै सफल भएँ।
तपाईँले यति सफलता दिनुभएको छ नेपाललाई र तपाईँकै प्रयासमा चाहिँ नि नेपालमा पनि रेस्लिङ हुन्छ है भन्ने वातावरण तपाईँले बनाउनु भएको छ, महिलाको लागि क्षेत्रमा भन्नु खोजेँ तपाईँले यसो जोडेको छु मैले। यति हुँदा हुँदै पनि, यति चाम हुँदा हुँदै पनि, यति चाहिँ तपाईँले चाहिँ प्रतियोगिता गर्दा गर्दै पनि राखेपले खेलकुद परिषदले चाहिँ तपाईँलाई किन चिन्यो? तपाईँहरू चाहिँ मन्त्रालय पुग्नु भयो भएन, तपाईँहरूको चाहिँ प्रयत्न रह्यो रहेन, तपाईँहरूले यो जवाब दिनुभएको छैन हामीले यति प्रतियोगिता गरेका छौँ, यति चाहिँ हामीसँग खेलाडी छौँ, यसलाई पनि चाहिँ आबद्ध गरौँ, सरकारले पनि हामीलाई पनि हेर्नुपर्छ, तपाईँहरूले पहल गर्नुभयो भएन?
मैले धेरै नै पहल गरेको तर त्यो भएन। एउटा अब रेस्लिङ पावर लगाएर जुन दर्ता भइसकेको थियो त्यो एउटा दर्ता भइसकेपछि फेरि अर्को चाहिँ दर्ता नहुँदो रहेछ। त्यस कारणले हामी अलि पछि परेका छौँ।
त्यसो तपाईँहरूको सङ्घ नै दर्ता भएको छैन यसरी बुझौँ।
छैन, दर्ता छैन मेरो।
उहाँहरूको भनाइ के हो त्यसो भए? एउटै सङ्घमा चाहिँ आबद्ध हुनु पऱ्यो भन्ने हो कि कसरी कसरी बुझ्ने त्यसो?
उहाँहरूलाई खासै चासो नै छैन खेलकुदमा। त्यस्तो मैले चासो देख्दै देखिनँ उहाँबाट। म धेरैचोटि धाएँ पनि तर उनीहरूले चाहिँ त्यस्तो सपोर्टै गरेको छैन अहिलेसम्म।
तर जसले जे भने पनि तपाईँ चाहिँ नेपालको रेस्लरमा चाहिँ नि प्रख्यात नाम हो नि तपाईँको त, भगवती खड्का त र अस्मिता जुरेली, तपाईँहरू सँगसँगै काम गर्नुहुन्छ, सँगसँगै यो सङ्घमा चाहिँ आबद्ध भएर अगाडि बढ्नुभयो।
हजुर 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 हजुर।
तपाईँले त राज्य चिन्नुपर्ने हो नि।
चिनेन त के गर्नु, बिस्तारै चिन्ला पछि हेर्दैछौँ।
नेपालको रेस्लरमा चाहिँ कति छन् महिला रेस्लर हो, त्यो अर्को पार्ट होला, तर दुईवटा नाम प्रख्यात हुन् नि, अझ त्यो नाम भन्दा पनि तपाईँ पहिलो रेस्लर, त्यसपछि चाहिँ अस्मिता जुरेली।
हजुर हजुर। त्यसपछि धेरैजना सिके, अब आउने जाने छोड्ने त्यस्तै भइरहेछ। रेस्लिङमा खासै स्कोप पनि नभएको कारणले नै उनीहरूले त्यस्तो कन्टिन्युटी दिएका छैनन्।
तपाईँहरू कसरी बाँचिराख्नु भएको छ त्यसो भए? सङ्घ पनि चलाउनु पर्ने, खेलाडीहरूलाई सिकाउनु पनि पर्ने, तपाईँहरूमा चाहिँ सिक्ने खेलाडीहरू पनि त धनी परिवारको त होइन पक्कै पनि,
रेस्लिङ भनेको एकदम जोखिमपूर्ण गेम हो होइन, जो कोहीले खेल्न पनि सक्दैन र यहाँ धनी व्यक्तिका मान्छेहरू रेस्लिङ सिक्न पनि आउँदैनन्, गाउँको गरिब मान्छेहरू आउने हो।
तपाईँहरूले खोजेर ल्याउनुहुन्छ।
होइन, आएको हुन्छ, उनीहरू आफै मलाई खोज्दै आइरहेको हुन्छ, सिक्नुहुन्छ, केही समयपछि अब त्यति स्कोप नदेखेर उनीहरूले छोड्नुहुन्छ। त्यस्तै भइरहेछ।
ठ्याक्कै अलिक कति चाहिँ सङ्ख्यामा चाहिँ नि तपाईँहरूसँग जोडेका चाहिँ खेलाडीहरू छन् नेपालमा,
अहिलेसम्म मैले 119जना महिलाहरूलाई रेस्लिङ सिकाएँ, तर अहिले गेम खेल्ने भनेको छन् होला 10-12 जना जति चाहिँ छन् कन्टिन्युटी।
त्यो बाँकी कहाँ गयो त?
अरू अब खेल्ने छोड्ने त्यस्तै भइरहेछ। कोही विदेशतिर गइरहेछन् विभिन्न देशमा रोजगारीको सिलसिलामा, मैले रोजगार दिन सकेको छैन।
त्यसो भए राज्यले तपाईँका खेलाडीहरूलाई पनि, उत्पादनका खेलाडीहरूलाई पनि चाहिँ रोजगार दिन सकेन, प्रोत्साहन गर्न सकेन, खेल गर्न सकेन।
म आफैलाई त गरेको छैन भनेपछि अब अरूलाई त कसरी गर्न सकिन्छ? पहिला म हुनु पऱ्यो अनि मैले अरूलाई गर्न सक्छु।
राज्यको तर्फबाट चाहिँ कतिपटक चाहिँ प्रतियोगिता भएको छ त, भएको छ कि छैन?
राज्यबाट त्यस्तो छैन, म आफै एकल गरिरहेको हुन्छु। मैले पहिला पहिला त म महिना दुई महिनामा प्रोग्रामहरू आयोजना गरिरहेको हुन्थेँ, तर अहिले चाहिँ अलिक कम गरिरहेको छु। जस्तो वर्ल्ड रेकर्ड राखेँ होइन। अब जुन मैले नेपालको पहिलो रेस्लर भएर एउटा सामान्य ज्ञानमा नाम आयो, लोकसेवामा आएँ, राष्ट्रपतिबाट विभूषित पनि भएँ होइन। अब नेपालमा चाहिँ अरू महिलाहरूलाई चाहिँ कसरी अगाडि बढाउने त्यो मात्र मेरो थिङ्किङ भइरहन्थ्यो क्या।
यो त इतिहास नै हो, नेपालको कोही पहिलो रेस्लर थियो भने त्यो त तपाईँको नाम हो, त्यो कसैले उछिन्न सक्दैन।
त्यस कारणले गर्दा मैले यो रेस्लिङ फाउन्डेसन अगाडि बढाउन नै लागि नै रहेँ, लागि परि नै रहेँ र विभिन्न देशबाट खेलाडीहरू ल्याएर प्रोग्राम आयोजना गर्न थालेँ र नेपालको पहिलो रेस्लर भएँ।
अब
अब विश्वकै पहिलो कसरी हुन्छु भन्ने एउटा त्यो थिङ्किङ भइरहेको थियो कि, अनि त्यही भएर चाहिँ मैले काला पत्थरमा रेस्लिङ गरेँ। तर जुन मैले गर्छु भन्ने मैले सोचे जस्तो चाहिँ मैले गर्न सकिनँ होइन। त्यहाँ रिङको सामानहरू लान मलाई गाह्रो पर्यो, मान्छेहरूलाई लान गाह्रो पर्यो। त्यहाँ राज्यले पनि त्यो बेला मलाई अलिकति धोका पनि दियो। पहिला आर्मीको हेलिकप्टर आर्मीले दिन्छु भनेको थियो, लास्टमा बिग्रियो यताउति के के भनेर त्यो टारेको जस्तो फिल भयो मलाई। त्यसपछि मैले प्राइभेट हेलिकप्टर लगेर चाहिँ मैले एउटा रेकर्ड राखेँ, वर्ल्ड बुकमा नाम लेखाएँ। तर मलाई चित्त बुझेको छैन क्या त्यो गेम। अब म फेरि अर्को गेम कसरी गर्ने भन्ने चाहिँ म लागि नै रहेको छु।
अब कुन ठाउँमा गर्ने प्लान छ त्यसो भए?
र मैले यो असोजको 3 गते जुन संविधान दिवसको दिन चाहिँ विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको ताल तिलिचो ताल, त्यहाँ
अब त्यहाँ गर्ने योजना छ तपाईँको त्यसो भए?
4919 मिटर हाई अल्टिच्युडमा चाहिँ रेस्लिङ खेलेर काला पत्थर 5644 हाई उचाइमा गएर चाहिँ मैले वर्ल्ड बुकमा नाम लेखाएँ।
अहिलेको कति कालापत्थर कति उचाइमा छ?
अब दोस्रो रेकर्ड चाहिँ विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको ताल हो नि त तिलिचो, त्यहाँ गएर चाहिँ फेरि नेक्स्ट रेकर्ड राख्दैछु क्या, त्यसको तयार गर्दैछु, त्यसकै तयारीमा बिजी छु।
तपाईँले भनिहाल्नुभयो चाहिँ सहयोग खोज्न पनि गाह्रो छ त, जोडिहाल्नुभयो।
हजुर।
थोरै चाहिँ विगतदेखि थोरै समय तपाईँको यात्रा हेरौँ, रेस्लिङको यात्रा, त्यसपछि अरू पाटो पनि कुरा गरौँला। 2069 साल तपाईँले सन्धिखर्कमा चाहिँ सुरुवात गर्नुभयो रेस्लिङ,
हजुर। 2069 सालमा एक महिना रेस्लिङ ट्रेनिङ गर्ने बित्तिकै अमेरिकाको टिएनएमा खेलिसकेको the great चिन्नेसँग अर्घाखाँचीको सन्धिखर्कमा खेलिसकेपछि म नेपालको पहिलो रेस्लर हुन सफल भएको हो।
अर्घाखाँचीको सन्धिखर्कमा तपाईँले खेल्नुभयो। झन्डै अब तपाईँको यात्रा हेर्ने हो भने 12-13 वर्षको भइसक्यो, के पाउनुभयो त?
13 जनताहरूको माया पाएको छु, खुसी छु, ह्याप्पी छु।
तपाईँको जीवन यो पार्ट मात्रै होइन, तर तपाईँलाई चाहिँ धेरैले चिन्ने भनेकै रेस्लिङ हो। यो तपाईँ आफू पनि स्वीकार्नुहुन्छ, तपाईँ पनि म रेस्लर हुँ भन्ने आफू गर्व गर्नुहुन्छ।
हजुर।
त्यही भएर पनि तपाईँलाई म सोध्दैछु, अरू पाटोमा पनि संवाद गर्नु प्रश्न पनि उठाउँछु म। ठ्याक्कै चाहिँ राज्यबाट चाहिँ यो 10 वर्षको हारेर भनौँ 12 वर्षको पेरिफेरीमा तपाईँ आफूलाई उपेक्षित गरे जस्तो लाग्छ कि राज्यले मलाई सहयोग गरेको रहेको छ र समर्थन पाउला भन्ने आशा छ, कसरी बुझ्ने?
राज्यबाट चाहिँ मलाई सहयोग छैन, किनभने मलाई मेरो अब जुन त्यो मलाई नै दिने भनेर राखेको बजेट पनि उनीहरूले चाहिँ त्यो बजेट लिने बेलामा निकासा पनि नगरिदिने क्या, त्यो खोइ के हो के हो के भएन यताउति भएन भनेर त्यो टार्ने टाइपको गर्ने होइन।
अब कालापत्थरकै तपाईँले कुरा गर्नुभयो, कालापत्थरमा गराउनु भनेकै नेपालको पहिचान पनि हो नि त।
त्यो पहिचान हो, एउटा ज्यान जोखिममा राखेर गरेको मैले
त्यो त अझ पर्यटनको लागि अझ उत्तम क्षेत्र, जसले हाम्रो पर्यटन प्रवर्धनमा पनि सहयोग गर्छ।
हो। त्यो पर्यटन। हजुर।
तपाईँले सहयोग गरेको नि त्यतिखेर
मलाई पर्यटन बोर्डबाट चाहिँ मलाई पहिलाको हाम्रो मन्त्रीजी हुनुहुन्थ्यो सुदन किराँती, उहाँले मैले 20 लाख रुपियाँ माग्दाखेरि उहाँले 10 लाख रुपियाँ बजेट चाहिँ पासै गरेर दिनुभएको थियो। तर त्यो निकासा चाहिँ नहुने क्या। अब अहिलेको मन्त्रीज्यू त राम्रो, त्यो पैसा पाएको छैन, मतलब अब मन्त्रीज्यूसँग कुरा भइरहेछ, तर त्यहाँको भित्रको त्यो हुन्छ नि त्यो कार्यकारीहरू, तिनीहरूले चाहिँ अलिकति दुःख दिइरहेछ मलाई, त्यो हुन्छ, त्यही भएर चाहिँ अलिकति पाएकै छैन।
त्यो पाउनुभयो, त्यसो तपाईँले हातमा पाउनु, स्पोन्सरको पैसा पाउनु भयो नि तपाईँले। त्यसो भए राज्यबाट दिनुपर्ने पैसा, जस बाबत कालापत्थरको पनि विज्ञापन भएको छ, राष्ट्रको इज्जत बढेको छ, गिनिज बुकमा नाम लेखेको छ, राज्यले आजसम्म तपाईँलाई स्पोन्सर दिन्छु भन्ने कुरा पनि
दिनु बजेट पास भएको बजेट क्याबिनेटबाट पास भएको बजेट पनि पाएको छैन क्या।
पाउनु भयो नि तपाईँहरूले।
त्यो नभएको कारणले, त्यो दुःख दिएको कारणले चाहिँ एकदमै धेरै दुःख लाग्छ। अनि अरू गर्न जोस पनि नआउने क्या।
फेरि पुग्नु भएको छैन, के भन्छ त राज्य?
म गइ नै रहेको छु, धाइ नै रहेको छु।
अनि यो बाँकी त्यसपछि त्यो रकम कहाँबाट जुटाउनु भयो तपाईँले?
बाँकी रकम त मलाई अरू धेरै सङ्घ संस्थाहरूबाट, नगरपालिकादेखि लिएर
त्यसो सङ्घ संस्थाहरूले चाहिँ बरु विश्वास गरे, त्यो पैसा पनि हातमा पारिदिए। राज्यबाट चाहिँ जो चाहिँ केन्द्र सरकारबाट आउनुपर्ने चाहिँ बजेट हो, त्यो बजेट आजसम्म
बजेट पास भएको बजेट, क्याबिनेटबाट पास भएको बजेट दिएको छैन। एकदमै के भन्ने अब
फेरि तपाईँले अर्को योजना तयार गर्नुभएको छ राज्यको लागि भनेर। अबको चाहिँ तिलिचो तालमा चाहिँ तपाईँले गर्नु, यो पनि त तिलिचो तालको विज्ञापन हो नि त विश्व समाज।
गरि नै रहेको छु। हो नि।
त्यसमा कुन कुन देशको चाहिँ तपाईँले ल्याउने प्लान गर्नुभएको छ,
मैले 6वटा देशको खेलाडी बोलाएको छु, त्यसको तयार गर्दैछु।
कहिलेको लागि यो ठ्याक्कै डेट भन्नु पऱ्यो?
यो असोज 3 गते गर्छु, संविधान दिवसको दिन।
असोज दिन संविधान दिवस। कुन कुन देशको चाहिँ ल्याउने योजनामा हुन्छ
मैले अमेरिकाबाट, क्यानाडाबाट, अस्ट्रेलियाबाट, जापानबाट अनि युकेबाट अनि इन्डिया र पाकिस्तानी आउँछ।
जसलाई हामी चाहिँ सजिलै रूपमा चाहिँ नि हाम्रो देशको सुन्दरताको विज्ञापन गर्न सक्छौँ? एउटा यो पाटो हो, अर्को गिनिजमा नाम त्यो पनि दर्जा हुन्छ।
हजुर
धेरै उचाइमा भएको रेस्लिङ भन त पहिलो रेकर्ड हाम्रै छ भनौँ, त्यसपछि यो सेकेन्ड रेकर्ड हुन्छ।
हजुर हजुर।
यसमा राज्यले तपाईँहरूलाई चाहिँ ध्यान दिनुपर्छ,
राज्यले चाहिँ मलाई सपोर्ट गरोस् भन्ने चाहिँ मेरो चाहना हो होइन, तर त्यो नगरेको देख्दा चाहिँ एकदम विडम्बना हो। अनि अब ठिक छ, म आफ्नै तरिकाले गर्छु भनेर नै लागि नै रहेको छु र व्यक्तिहरूले मलाई, सङ्घ संस्थाहरूले चाहिँ धेरै नै सपोर्ट गरेको छ।
तर राज्यले जिम्मेवारी लिनु पऱ्यो नि त भन्न चाहिँ यो त एउटा खेल भइसक्यो होइन, खेल हो नि त यो त।
सरकारबाट त अब अरू अरू ठुल्ठुलो गेमहरूलाई त त्यस्तो सपोर्ट छैन, अब रेस्लिङलाई त झनै गाह्रो छ। अब पास भएको बजेट दिन त यस्तो दुःख दिइरहेछन् भनेपछि एकदम धेरै नै गाह्रो छ।
तपाईँले त्यसो दुःख किन पाउनु भएन? पास भइसकेको बजेट पनि मन्त्रीबाट पास भइसकेको बजेट तपाईँलाई पाउनु गाह्रो छैन, कहाँनिर समस्या हो त्यसो? तपाईँले बुझाएर कहाँनिर समस्या हो यो?
अब कस्तो भने खै किन हो, मलाई नै थाहा छैन। मैले हरेक मेरो डकुमेन्ट्सहरू सबै मैले तयार गरेर दिएको छु, मेरो केही बाँकी नै छैन, त्यही पनि झुलाइदिइरहेको छ।
कतिपटक तपाईँ जानुभयो त्यसो भए?
म लगभग भयो होला 100 एबो अझ पर्यटन बोर्डमा। अहिलेसम्म 2 वर्ष त म त्यहाँ काला पत्थर गेम गर्ने भनेर धाएको धाइ नै भइहाल्यो। अनि गरिसकेपछि पनि म कन्टिन्युटी गइ नै रहेको हुन्छु। अनि त्यो अब हाकिमहरू आएको पनि हुँदैन, बिजी भन्ने, मिटिङ भन्ने, के भन्ने, भोलि आउनु भोलि आउनु भन्ने, त्यस्तै त्यस्तै गरेर टारिदिनै रहेको छ।
पास गरेको बजेट महिला रेस्लरहरूले पाएनन्,
हजुर, पाएको छैन।
योभन्दा विडम्बना के हुनसक्छ? पास गरेको बजेट भन्दैछु, फेरि खेलाडीहरूले चाहिँ कसरी चाहिँ खेल्छन् अनि?
हजुर, त्यही भएर त दुःख छ नेपालमा, धेरै गाह्रो छ।
ठ्याक्कै अहिले तपाईँहरूले चाहिँ कति खेलाडीले चाहिँ पालिराख्नु भएको छ? तपाईँहरूले आफै पाल्ने हो नि त।
होइन, खेलाडीहरूलाई पालेको त छैन, उनीहरू आफै गरि नै रहेको हुन्छन् कामहरू होइन। अब हामीले चाहिँ प्रोग्राम आयोजना गर्दाखेरि चाहिँ उनीहरूलाई पारिश्रमिक चाहिँ हामी दिन्छौँ।
सुरुवातमा तपाईँले त्यो काम पनि गर्नुभयो नि त, आफ्नै क्याम्पभित्र पनि राख्नुभयो नि त।
राखेको थिएँ ट्रेनिङ। अब उनीहरू आवश्यक परेको जुन बस्ने खाने समस्या परेको खेलाडीहरूलाई चाहिँ म आफैले व्यक्तिगतै सहयोग गरेर पालेको हो।
तपाईँले रेस्लिङमा धेरै ठुलो सपना देख्नु भएको थियो, अन्तर्राष्ट्रिय चाहिँ मैदान समेत बनाएर चाहिँ रेस्लिङको विकास गर्छ भन्ने योजना कहाँ पुग्यो त तपाईँको?
मेरो ड्रिम त्यही हो, तर त्यो सोचे जस्तो हुँदै भएको छैन क्या।
राज्यलाई प्रयत्न गर्नुभएको थियो तपाईँले,
मैले धेरै नै पहल गरेँ हो, तर सकेको छैन। अब हेर्दै जाऊँ।
सम्भवतः भक्तपुरमा चाहिँ तपाईँले जमिन खोजिराख्नु भएको थियो,
भएकै छैन, हुन्छ मात्र भने हुन्छ तर भएको हुँदैन, त्यस्तै भइरहेछ।
राज्यले विश्वास गरेन त्यसो भए तपाईँहरूलाई, प्रयास तपाईँहरूले गर्नुभयो।
राज्यले विश्वास गरे भए आज यति धेरै दुःख किन हुन्थ्यो र सङ्घर्ष।
तपाईँले त भनिहाल्नुभयो त, मेरो नाम चाहिँ सबै ठाउँमा आउँछ अहिले चाहिँ लोकसेवा लगायत हरेक ठाउँमा तपाईँको नाम आउँछ भने तपाईँले भनिहाल्नुभयो त।
हजुर, एकदमै।
चिन्न त सबैले चिन्दो रहेछ नि तपाईँले, तर तपाईँको चाहिँ नि विश्वास, तपाईँले गरेको कामको चाहिँ नि जिम्मेवारी चाहिँ सरकारले किन लिन सकेन भन्ने मात्रै प्रश्न हो नि त।
यही नै हो।
त्यसो संविधान प्रदत्त चाहिँ नि तपाईँहरूलाई चिनेको छैन राज्यले, यो गणतन्त्रको महसुस तपाईँहरूलाई भएको छैन,
छैन छैन छैन, जिरो।
गणतन्त्रले चिन्नुपर्ने हो।
चिन्नुपर्ने हो तर चिनेन त के गर्ने।
अब यहाँबाट तपाईँहरू कसरी बढ्नुहुन्छ त?
अब आफै एकल प्रयासले बढी नै रहेको छु। मेरो टार्गेट भनेको अब एकचोटि तिलिचोमा चाहिँ भव्य WWE जस्तै खतरा गेम गर्ने सोचिरहेको छु। त्यहाँ हेलिकप्टर पनि लाने सोचिरहेको छु र 100वटा जति हर्स पनि लाने प्लान गर्दैछु, 50 देखि 100वटा हर्स। अनि त्यसमा गएर चाहिँ
यो त ठुलो योजना रहेछ, कति चाहिँ नि खर्चमा चाहिँ तपाईँहरू चाहिँ यो अर्गनाइजेसन
मेरो 1 करोडको लगानी छ यसमा।
यो उठ्छ त रकम?
अब हेर्दै जाउँ कहाँसम्म पुगिन्छ। 1 करोड चाहिँ मेरो लगानी हुन्छ। यो रेकर्ड आइसकेपछि चाहिँ मेरो अब बाहिर विदेशतिरको भ्रमण हुन्छ, बाहिरतिर बाहिर बाहिर प्रोग्रामहरू आयोजना गरेर नेपालमा पनि गरिराख्ने, तर धेरै जति चाहिँ विदेशतिर बिजी हुने प्लानमा छु।
त्यो बिचमा के अरू खेलहरू पनि छन् कि छैन प्रतियोगिता हाम्रो?
त्यसपछि बाहिर अस्ट्रेलियामा प्रोग्राम आयोजना गर्ने प्लान गर्दैछु। त्यही अस्ति अस्ट्रेलिया गएको थिएँ, त्यहाँ माहौलहरू पनि बुझेर आएँ।
रेस्लिङकै माहौल बुझ्नु जानुभएको थियो कि के को लागि जानुभएको थियो तपाईँ?
रेस्लिङकै माहौलको लागि बुझ्न गएको, त्यहाँ गर्न सकिने पनि अवस्था थियो, तर म यहाँ अहिले मेरो यहाँ यो रेकर्ड राख्नुपर्ने भएको कारणले गर्दा म यो सकेर चाहिँ जानेछु र फेरि त्यहाँ चाहिँ प्रोग्राम आयोजना गर्ने प्लान गर्दैछु।
त्यसो भए अस्ट्रेलियामा चाहिँ रेस्लिङको चाहिँ अवस्था के रहेछ तपाईँले बुझ्दाखेरि? अन्तर्राष्ट्रिय धन्दा त धेरै देशमा तपाईँ गइसक्नु भएको छ, त पुगि पनि सक्नु भएको छ,
त्यस्तो धेरै विकास चाहिँ छैन अस्ट्रेलियामा पनि, त्यति राम्रो छैन,
रेस्लिङको अवस्था त्यति राम्रो चाहिँ छैन त्यसमा। तपाईँले घुमेमध्ये राम्रो कुन देशमा छ त्यसो भए रेस्लिङको अवस्था?
बरु जापानमै राम्रो छ।
जापानमा ठिक छ,
जापानमा पनि म खेलेर आएँ, राम्रो छ बरु त्यहाँ।
भारतमा पनि त्यस्तै त्यसो भए
भारतमा पनि राम्रो नै छ, ठिकै छ,
महिलाहरूको रेस्लिङको लागि भारतमा ठिकै व्यवस्था छ त्यसो भए।
ठिकै छ। अस्ट्रेलियामा नि गर्न सक्यो भने हुन्छ। अब म आफैले प्रोग्राम आयोजना गर्ने प्लान गरिरहेको छु कि मैले त्यहाँ चाहिँ अरूकोमा चाहिँ अब त्यति धेरै क्राउड देखिनँ मैले,
त्यसो नेपालीहरूकै लागि चाहिँ तपाईँले त्यो
नेपालीहरूकै टार्गेट बनाएर आफै प्रोग्राम आयोजना गर्न आएको छु।
अब यही हिसाबले चाहिँ नि महिला रेस्लिङको विकास होला त भन्नु सम्भावना त छ, नेपालमा नभएको त होइन।
सम्भावना छ। अब म आफैले आफ्नै पहलमा आफ्नै कमाएर जमाएर नै अब आफै हल बनाउनु पर्ला भन्ने सोच्दैछु, जुन सरकारबाट चाहिँ मैले आश गर्न छोडिदिइसकेँ, अब
तपाईँहरूको सङ्घ नै दर्ता छैन, तपाईँको सङ्घलाई नै चिन्दैन, अरू त बाँकी त धेरै टाढाको कुरा भयो नि त।
चिन्दैन। हजुर,
अब ठ्याक्कै चाहिँ नि तपाईँलाई अहिले मैले सोध्यो भने आफूलाई रेस्लर भने चाहिँ नि बढी चाहिँ नि गर्व गर्नुहुन्छ कि तपाईँले त धेरै पार्टमा धेरै काम गर्नुभएको छ नि त, मैले अघि पनि जोडेँ, तपाईँले चलचित्र पनि खेल्नु भएको छ, लामो यात्रा चलचित्र पनि तपाईँको छ।
मेरो पहिलो यात्रा नै चलचित्रबाटै हो।
अब अहिले यो फेसमा आइसक्दा तपाईँ सिरियल लगायत थुप्रै ठाउँ पाटोमा त तपाईँ देखिसक्नु भएको छ, आफै चाहिँ गीत पनि गाउनुहुन्छ,
अब मुभी पनि बनाउने तयारीमा छु, एउटा मेरो आफ्नै जीवन आधारित फिल्म बनाउँदैछु।
यति सम्भव कसरी हुन्छ त? यो सबै धेरै कुरा गर्नुभएको छ नि तपाईँले चाहिँ।
सकिन्छ, गऱ्यो भने नहुने कुरा के हुन्छ र, भित्र आँट हुनु पऱ्यो, गर्छु भन्ने हुनु पऱ्यो। जस्तो मैले सगरमाथामा रेस्लिङ गर्छु भने नि त कति धाएँ, कति गाह्रो भयो। त्यो लुक्लामा जाने बित्तिकै दुईवटा लास त अगाडि देखेँ मैले, ला अहिले एकछिन म पनि यस्तै भएर आउने होला भन्ने सोच आइरहेको थियो, तर पनि ठिकै छ, एक दिन जानै पर्छ, तर जान्छु खेल्छु भन्ने एउटा आँटले गएर खेलेर रेकर्ड त राखेँ नि, कमसेकम अनुभव भयो मलाई त्यहाँ गरेपछि। अब झन्
हाई अल्टिट्युडले चाहिँ समस्या ल्यायो नि तपाईँहरूलाई।
मलाई त त्यस्तो गाह्रो भएन। अमेरिकन खेलाडी डानिमोलाई चाहिँ अलिकति गाह्रो भएको थियो, अनि अस्मिता जुरेलीलाई पनि गाह्रो भएको थियो, उहाँहरूलाई चाहिँ अक्सिजन लगाएको थियो, मलाई त्यस्तो केही भएन।
त्यसो अक्सिजन लाएर पनि खेल्नु पऱ्यो, त्यसो भए
अक्सिजन लाउनु परेन मलाई, ऊ गेम सकिसकेपछि अक्सिजन लगाएको।
अरूलाई लाउनु पऱ्यो त्यो भए। त्यसो ठ्याक्कै खर्च कति आयो तपाईँले जोडिहाल्नु, म त्यहाँ पनि सोधिहालेँ।
मेरो खर्च लगभग 43 लाख खर्च भएको छ।
यहाँबाट मान्छे लानु पऱ्यो, त्यहाँ पुर्याउनु पऱ्यो, तपाईँहरू कसरी
विदेशी खेलाडी टिकट होइन सबै गर्दाखेरि सबै मिलाउँदा 43 लाख खर्च भएको छ।
विदेशी खेलाडीहरू पनि तिर्नुपर्छ, कस्तो हुन्छ खास?
उनीहरूलाई पेमेन्ट गर्नुपर्छ। अब चर्चित खेलाडी हो, ऊ एकदम चर्चित खेलाडी हो, उसले पर्छ।
पेमेन्ट गर्नुपर्छ, कति तिर्नुपर्छ सोधिहालेँ मैले।
अब हेरी हेरी हुन्छ, $1000बाट माथि हुन्छ।
जे पनि नेपालमा चाहिँ नि आउनु रुचाउँछन् उहाँहरू।
एकदमै रुचाइहाल्छन् नि। अब यत्रो रेकर्डको लागि त झन् अब खेलाइदिनु पऱ्यो भनेर म्यासेजहरू आइरहेको हुन्छ बाहिरको खेलाडीहरूले।
त्यसो रेस्लिङको लागि तपाईँ भनिहाल्नुपर्छ नेपाल चाहिँ सम्भाव्यताको लागि चाहिँ अर्थात् विभिन्न चाहिँ रेकर्डहरूको लागि पनि त्यो सम्भावना बोकेको ठाउँ हो नेपाल। तपाईँले सेकेन्ड त तुलेचालको कुरा गर्दै हुनुहुन्छ नि, अब यो नामको लागि भयो भने विदेशीहरू पनि चाहिँ आउनु चाहन्छन् यहाँ रेस्लिङ गर्नुको लागि।
तेलिचो गर्दैछु सेकेन्ड रेकर्ड। एकदमै रुचाउँछन्। हिमालमा रेस्लिङ खेल्न को चाहिँ चाहँदैन, चाहन्छन्, तर जोखिम मोलेर खेल्नुपर्छ। यो चाहिँ एकदमै जोखिमपूर्ण गेम हो, किनभने झन् यो त हाई अल्टिच्युडको कारणले गर्दा भोलि आइन्छ कि आइँदैन भन्ने ठेगानै हुन्न। त्यहाँ गइसकेपछि त्यो ज्यानको एउटा उनै त्यो कतिखेर के हुन्छ थाहा हुन्न त्यहाँ गएर खेल्दा।
अब नेपालको रेस्लिङ फस्टाउनुको लागि ठ्याक्कै चाहिँ राज्यले गर्नुपर्ने काम त सुरुमा त तपाईँले अघि भनिहाल्नुभयो, त्यो काम गर्नु पऱ्यो, सम्भावना पनि तपाईँले छ भन्नुभयो।
हजुर।
ठ्याक्कै चाहिँ रेस्लिङमा चाहिँ यो हामीले गर्न सक्यो राज्यले भने हामी यो रेस्लिङ यहाँसम्म पुर्याउँछौँ भने तपाईँको योजना ठ्याक्कै के हो?
अब मेरो सोच चाहिँ के हो भने नेपालमा रेस्लिङ कसले भित्राएको हो त? हिमालयन टाइगरले भित्रायो नि त। उहाँलाई चाहिँ जस जग्गा जमिन रेस्लिङको लागि एकदम ठाउँ दियोस् क्या सरकारले।
हिमालयन टाइगरलाई पनि त चिन्दैनन् नि, आज सरकारले त चिनेको छैन।
कसरी चिन्दैन? अब हिमालयन टाइगरकै छैन त, उसको भएपछि उसले हामीलाई दिने हो नि त। हाम्रो गुरुकै केही नभइसकेपछि अनि हामीले कसरी हुने पाउने त?
तपाईँलाई सिकाउने नि उहाँ नै हो।
हो, उहाँले नै सिकाएको हो।
नेपालको पहिलो रेस्लर तपाईँ, नेपालको पहिलो महिला रेस्लर,
हिमालयन टाइगर महिला रेस्लर
दुवैजनालाई चिनेको छैन त्यसो भए।
छैन।
अनि सङ्घ कसको नाममा दर्ता छ त त्यसो भए? कसले दर्ता गर्यो त्यो त्यसो भए?
यस्तो छ, हिमालयन टाइगरको अब हिमालयन टाइगर उसको आफ्नो प्राइभेट लिमिटेड भइहाल्यो। अब मेरो चाहिँ महिला रेस्लिङ फाउन्डेसन भनेर दर्ता छ, मेरो जिल्लामा छ होइन, वडामा छ, समाज कल्याणमा छ, सिडिओमा दर्ता छ।
राखेकोमा छैन भनौँ त्यसो।
राखेपामा छैन, तर राखेकोबाट चाहिँ अथोरिटी चाहिँ लिनुपर्छ होइन, त्यो चिज छ। तर अब हाम्रो नुवाकोटे टाइगरहरू उहाँलेहरूले चाहिँ अब माथिबाट पावर लगाएर दर्ता गर्नुभयो। जस्तो हिमालयन टाइगर हो नि त मेन त, उनीहरू त जुनियर हो नि त।
राज्यले चिन्नु पऱ्यो कसको चाहिँ नि यो इतिहास कसको कति छ, कसको योगदान बढी छ, त्यो त चिन्नु पऱ्यो नि त राज्यले।
इतिहास कसको भने मेन कसले गर्दाखेरि आज रेस्लर, जस्तो भगवती खड्का आज रेस्लर भएको र त अस्मिता जुरेली आयो नि त। अस्मिता जुरेली मैले ल्याएर सिकायो नि त, सबै जति पनि खेलाडीहरू सबै मैले सिकायो नि त रेस्लिङ।
कसैले महिला रेस्लर कोही भनी सोधिहाल्यो भने आउने दुईवटा नाम मात्रै हो,
हजुर, दुईवटा नाम, अरू बहिनीहरू पनि छन्।
त्यो आउला पनि भन्नु चाहिँ बढी चिन्ने नाम भने तपाईँहरूकै छ नि त।
हामीले सुरुवात हामीले गरेको हो।
सुरुवात तपाईँबाट भयो, त्यसपछि पनि बढी नाम लिइहाल्यो भने त्यसपछि अस्मिताको हो नि त, त्यसपछि अरूको पनि आउँछ।
हजुर, अस्मिताको।
फेरि यो संवादमा चाहिँ नि अरूलाई नाम दिने भन्ने कुरा होइन कि तपाईँको जुन योगदान छ
अरू बहिनीहरू चाहिँ जुनियर बहिनी हो, अरू हामीले नै सिकाएको हो होइन। तर अब हजुर, तर यसलाई अलिकति प्रमोट गर्न चाहिँ सकेको छैन।
बढी चिन्ने त तपाईँहरूलाई हो नि त।
तर एक दिन गर्न सकिन्छ, अब हिम्मत हार्नु हुँदैन होइन। जस्तो पहिलाको दिनमा भगवती खड्काले हिमालयन टाइगरले एउटा गेम खेलाइदिनु हुन्थ्यो भनेर कति पछि लाग्थ्यो नि त। तर अहिले म आफै गर्न सक्ने भएँ, अहिले त अमेरिकादेखि ल्याएर खेलाउन सक्ने भएँ, अहिले रेकर्ड राख्न सक्ने भएँ नि त। त गर्दै जाँदाखेरि हुन्छ। अब
त्यसो हिम्मत चाहिँ तपाईँहरूले हार्नु भएको छैन।
म हिम्मत त हार्दै हार्दिनँ। म एक दिन म हलै बनाउँछु, कभर हलै बनाउँछु, टिभी सो नै गर्छु, 77 जिल्लामा रेस्लिङ सो गर्छु, तर टाइम चाहिँ लाग्छ।
तर कैयौँपटक तपाईँको टिमबाट, तपाईँको सङ्घबाट कैयौँ मान्छे त भाग्दै गयो नि त, खेलाडी भागे, अर्को भागे, सबै भागे नि त, उहाँहरूको आफ्नो बाध्यता पनि होला।
त्यो भएको छ यस्तो बाध्यता हो नि त उनीहरूलाई पनि। मैले गर्न सक्दिनँ नि त, सबै उनीहरूको जिम्मेवारी तरिकाले उनीहरूलाई हुन्छ नि, अब पारिश्रमिक दिएर उनीहरूलाई खाने बस्ने त्यस्तो दिन त सक्दिनँ नि त, सबैजनालाई गाह्रो छ नि त। त्यो मलाई त आफूलाई गाह्रो छ भनेपछि मैले नसकेको भएर उनीहरूले छोड्या हो नि त।
त्यो त एकचोटि राम्रै फस्टाइसकेको थियो नेपालमा, धेरै चाहिँ रेस्लिङ खेलाडीहरू देखिएको थियो, महिलामा आकर्षण चाम पनि देखेको थियो। अहिले ठ्याक्कै त्यो
अब पछि के भयो भने पहिला राम्रै पनि थियो नेपालमा, स्पोन्सरहरू पनि राम्रै पाइरहेको थियो। जुन यो लकडाउन भयो नि, कोरोना भयो, त्यसपछि चाहिँ अलिक कम हुँदै गयो कि। त्यहाँबाट अब बिजनेस व्यापार पनि डामाडोल हुन गयो। तर हामीले अब सोचे जस्तो स्पोन्सर पनि पाएनौँ। अनि त्यो स्पोन्सर पनि नभएको कारणले गर्दाखेरि अब हामीले पारिश्रमिक उनीहरूलाई दिन नसकेपछि चाहिँ डाउन हुँदै गएको हो। र अहिले नयाँ बहिनीहरू पनि आइरहेको छ, त्यो चाहिँ म आफैले समय पनि दिन पाएन कि, कहिले कता कहिले कता भएर अलिक व्यस्तताको कारणले त्यति ट्रेनिङहरू दिन म आफैले सकेको छैन। आइरहनु भएको छ नयाँ नयाँ बहिनीहरू पनि।
त्यसो अहिले पनि एक खालको चाम चाहिँ छ भनौँ, चाम घटेको छैन महिला रेस्लिङमा।
चाम छ छैन,
तर हामीले टिकाउन चाहिँ सकिरहेको छैनौँ।
टिकिरहेछ भनौँ न, गरि नै रहेको छु नि त म त।
तपाईँहरू टिकिराख्नु भएको छ, यदि पुरानै खेलाडी भयो त थुप्रै खेलाडी हुन्थ्यो होला नि त भन्नु खोजेँ, व्यवसायीकरण हुन सकेन।
व्यावसायिक तरिकाले चाहिँ अलिकति फस्टाएर अगाडि बढाउन सकेको छैन, तर बिस्तारै बिस्तारै हुन्छ।
महिला रेस्लिङ भने त विश्वमा चाहिँ नि एक खालको चाम भएको खेल हो नि त।
हजुर
यसमा धेरै खेलाडीहरू चाहिँ नि पालिएका छन्, व्यवसायीकरण गरेका छन् होइन। हाम्रो नेपालमा मात्रै नभएको त हो नि, यो त सत्य नै होला नि भन्नु खोजेँ।
हजुर
अहिले पनि चाहिँ नि भोलि मेरो भविष्य बन्ला र यसैबाट चाहिँ जीवन चलाउन सक्ने आधार त छैन।
हजुर।
या छ, तपाईँले प्रश्न पार्नु होला।
सकिन्छ, जीवन आधार चलाउन सकिन्छ। किनभने जस्तो भोलिमा राम्रो हामीले कभर हल बनायौँ भने होइन, विभिन्न महिलाहरूलाई सेल्फ डिफेन्सदेखि रेस्लिङ सिकाउँदै अब हप्तै पछि टिभी सो गर्न थालियो भने युट्युबबाट नै हामी पैसा कमाउँछौँ र हामीले स्पोन्सरबाट पनि पैसा कमाउँछौँ र हामी बाँच्न सक्छौँ।
तपाईँसँग विकल्प त धेरै थिए, तपाईँले नै सोध्यो भने तपाईँसँग विकल्प त धेरै थिए।
त्यो
तपाईँले अघि पनि जोडिहाल्नुभयो, म त खास त चलचित्रबाटै लामो समय यात्रा गरेर आएको हो।
हो।
2069 सालमा तपाईँ यो पाटोमा आउनुभयो नि त, धेरै मान्छेले तपाईँलाई भनेपछि
मैले 64बाटै चलचित्र खेलेको। म 64मा 11मा पढ्दाखेरि मैले पहिलो चलचित्रै अब हमे हिरो हिन्दुस्तानी शक्ति कपुरसँग खेलेको।
एसएलसी दिएर तपाईँ यो भोजपुरी सुरुवात गर्नुभयो तपाईँले।
हजुर, सुरुवात गरेँ। अब अहिले आएर 64वटा फिल्म गरेँ, 27वटा सिरियल गरेँ, 50-60वटा गीत पनि गाएँ, गरिरहेको छु। अब चलचित्र बनाउने तयारीमा छु। एकैचोटि हुँदैन, बिस्तारै बिस्तारै स्टेप बाई स्टेप।
यो सबै विधामध्ये तपाईँले ठ्याक्कै चाहिँ मान्छेहरूलाई नाम लिँदाखेरि तपाईँलाई कुन पाटोमा चाहिँ आनन्द आउँछ?
मलाई अब
तपाईँको परिचय दिँदाखेरि मैले तपाईँलाई सोधेँ अनुसार
मैले परिचय त मेरो रेस्लिङै ट्याग हो, एउटा फर्स्ट रेस्लर भएर एउटा ट्याग पाएको छु। झन् अहिले त वर्ल्ड रेकर्ड, विश्वको सबैभन्दा अग्लो स्थानमा रेस्लिङ खेल्ने भनेर वर्ल्ड रेकर्डमै नाम गरिसकेँ।
त्यसो भए तपाईँ आफू खुसी पनि चाहिँ भले जति चाहिँ बाधा व्यवधान भए पनि रेस्लिङबाटै तपाईँले चाहिँ आफूलाई परिचित गराउन चाहिँ खुसी लाग्छ।
म ह्याप्पी छु रेस्लिङमा, एकदम ह्याप्पी छु। म जहाँ गए पनि, देश विदेश जाँदा पनि सबै साथीहरूले सहयोग गरिरहेको हुन्छ, आर्थिक सहयोगदेखि लिएर हरेक कुरामा सहयोग गरिरहेको हुन्छ। मलाई एकदम बाँच्नलाई त्यस्तो गाह्रो छैन, एकदमै राम्रो छ। मलाई सरकारले नगरे पनि मलाई जनताहरू, साथीहरूले, शुभचिन्तकले एकदम धेरै सपोर्ट गरेको छ।
शुभचिन्तकहरू चाहिँ तपाईँले
उहाँहरूकै सपोर्टले म यहाँ पुगेको छु।
त्यसो आम दर्शकहरू तपाईँलाई माया छ भनौँ, यसरी बुझौँ।
एकदम धेरै
उहाँहरूलाई थाहा छ कि सरकारले तपाईँलाई साथ नदिए पनि चेलीहरू गरेको कामलाई चाहिँ हामीले सहयोग गर्नुपर्छ भन्ने कैयौँ चाहिँ हातहरू पनि छन्।
सहयोग गर्नुहुन्छ।
त्यसो भए यसरी बुझौँ, सङ्घ संस्थाहरू भनौँ होइन, व्यावसायिक घरानाहरू।
छन्, एकदमै छन्, छन्। सङ्घ संस्थाबाट पनि सहयोग छ, व्यक्तिगत पनि धेरैजनाले सहयोग गर्नुहुन्छ।
त्यसपछि यदि राम्रो काम गऱ्यो भने खण्डमा त राम्रो मान्छेहरू पनि त भेटिँदैन भनेको तपाईँहरू चाहिँ त्यसो भए तपाईँहरू प्रुभ गर्नुभयो।
एकदम
तपाईँहरूसँग चाहिँ विभिन्न चाहिँ बाधा व्यवधान तपाईँहरू धेरै जुझ्नु भएको छ नि, यो सङ्घ खडा गर्नुको लागि, माग्नुको लागि धाउनु त पऱ्यो नि त तपाईँहरूले।
धेरै नै मैले यसमा त म यति धेरै लागेको छु कि अब त्यो पछाडि फर्केर त्यो सम्झ्यो भने एकदम गाह्रो हुन्छ।
यो त्यसै बन्या जीवन त होइन तपाईँहरूको।
अनि धेरै सङ्घर्ष गरेको।
तर यदि राम्रो काम गर्ने प्रयत्न गऱ्यो भने त राम्रो पनि हुँदो रहेछ, राम्रो मान्छे पनि यो संसारमा रहेछ भनेको त तपाईँले नै भनिहाल्नुभयो त। त्यसो भए त राज्यकै भर पर्नुपर्छ भन्ने कुरा पनि त रहेछ।
एकदम होइन, छैन,
राज्यकै भर पऱ्यो भने तपाईँले सायद सफल बन्नुहुन्थेन होला। त्यसो भए
हुँदैन थियो। मलाई त्यो बेलामा ब्रुनाईबाट रानीको बडीगार्डको लागि अफर आएको थियो होइन, तर मैले होइन, म रेस्लर एउटा ट्याग पाइसकेँ, म यसैलाई अगाडि बढाउँछु भनेर म गइनँ क्या बाहिर विदेश।
ब्रुनाईबाट, ब्रुनाई त सम्पन्न देश पनि हो नि,
सम्पन्न देश हो, त्यहाँमाथि पनि स्यालेरी पनि राम्रो नै थियो क्या, तर म गइनँ किनभने म यो फिल्डमा लागेँ, यसलाई म अगाडि बढाउँछु भनेर।
जस्तै तपाईँको नाम दियो।
दुई चारजना भए पनि मैले खेलाडी उत्पादन गर्छु भने त्यो मात्र सोच आउँथ्यो मलाई।
त्यसो रेस्लिङबाट के के जोड्नुभयो त तपाईँले? तपाईँको व्यक्तिगत लाइनमा सोधेँ मैले, तपाईँले सोधिहालेँ भने नेपालको खेल त तपाईँले यहाँ पुर्याउनु भएको छ, व्यक्तिगत जीवन पनि त चाहियो नि, बाँच्नु पनि त पऱ्यो नि।
मैले अब रेस्लिङबाट चाहिँ अब धेरै नाम कमाएको छु, सबैले माया गर्नुहुन्छ, सबभन्दा ठुलो भनेको माया हो। सम्पत्ति त कमाएर के लिएर जाने छ र, होइन र? माया नै कमाएको छु धेरै धेरै। अनि अब वर्ल्ड रेकर्ड राख्न सफल भएको छु, धेरै रेकर्डहरू राखिरहेको छु।
यो तपाईँको त कल्पना बाहिरको सोच थियो नि त भन्नु खोजेँ होइन त, यो सत्य नै होला सायद। तपाईँ त काठमाडौँ राजधानी छिरा त गायिका भन्छु भनेर 2064 सालमा तपाईँले एसएलसी पास गरेर रामेछापबाट तपाईँ आउनुभयो, एकाएक तपाईँ रेस्लर बन्नुभयो।
गायिका बन्छु भनेर आयो। हजुर हजुर,
तर यो क्षेत्रले यति उचाइ दियो तपाईँलाई, तपाईँ आफूले चाहिँ फर्केर हेर्दा के लाग्छ?
मलाई एकदमै खुसी लाग्छ। म जे
यो त प्लानिङ त तपाईँको होइन यथार्थमा त,
त्यो सोचै थिएन मेरो रेस्लिङमा त। राम्रो कलाकार बन्छु, गायिका बन्छु, यो नै लक्ष्य थियो मेरो।
बन्न त बन्नुभयो तपाईँ, तर
भने पहिला भारोत्तोलन खेलेँ, भारोत्तोलनमा पनि मैले 135 केजी उठाएर थर्ड मेडल जितेको थिएँ।
त्यसमा पनि तपाईँले पदक जित्नु भएको छ, 135 केजीमा पदक जित्नुभयो तपाईँले।
भारोत्तोलन खेलाडी भगवती खड्का भनेर त्यो सुरुमा चर्चामा आइयो।
तपाईँले गेम पनि थुप्रै खेल्नु भएको छ।
त्यसपछि अब गेममा चाहिँ बाँच्न अलिकति गाह्रो भयो क्या। अब त्यहाँ त भारोत्तोलनमा त अब दिने भने मेडल मात्रै हो, पैसाहरू पारिश्रमिक नपाउने, अनि त्यही भएर बाँच्न गाह्रो भएर चाहिँ मैले छोडेँ।
त्यसो तपाईँ त्यो खेल्न लागेर तपाईँलाई लाग्छ कि म यहाँ यो उचाइमा पुग्दैन थियो भने तपाईँलाई लाग्छ चलचित्र खेलाएपछि?
नै नै पुग्दै पुग्दैन थियो म।
चलचित्र भएको भए नि जस जीविकोपार्जन मात्र हुन्थ्यो।
खेल्न त अहिले पनि खेल्नुहुन्छ तपाईँ,
खेलिरहेको छु अहिले पनि,
त्यसले यो ठाउँमा पुर्याउँदैन थियो भने तपाईँको बुझाइ हो निष्कर्ष, त्यही भएर पनि तपाईँलाई रेस्लरै ठिक लाग्छ भन्दाखेरि।
पुर्याउँदैन थियो। रेस्लिङै ठिक छ, यसलाई म बिस्तारै बिस्तारै डेभलप गर्छु। डब्लुडब्लुईभन्दा कम चाहिँ बनाउँदिनँ, तर समय लाग्छ। अबको 5 देखि 10 वर्षभित्रमा मैले डब्लुडब्लुईभन्दा पनि खतरा कभर हल बनाउने मेरो ड्रिम भएको छ,
तपाईँको यो सपना पनि हो, आम जनताको पनि चाहिँ नेपालीहरू कहिले चाहिँ पुग्ला नभए चाहिँ त्यो डब्लुडब्लुईमा भन्ने चाहिँ एक खालको चाहिँ नेपाली जनताको पनि चाहना छ नि त।
चाहना छ।
तपाईँहरूले खेल्दैछ भने तपाईँहरूबाटै अपेक्षित हुने त हुने।
त्यसको लागि चाहिँ सरकारबाट सपोर्ट हुनुपर्छ क्या। जस्तो मैले पहिला अमेरिका जाँदाखेरि मलाई एउटा सरकारले एउटा के अरे त्यो लेटर पनि नबनाइदिएको क्या।
तपाईँ जानु खोज्दाखेरि
जान खोज तिमी भागे लुक्यो भने मन्त्रालयको बेइज्जत हुन्छ, मेरो बेइज्जत हुन्छ, म सक्दिनँ सिफारिस गर्न भने। सिफारिस त बनाउन त सक्दैन सरकारले भनेपछि अनि के गर्ने? त्यो भएर त मैले अनिखेरि आफ्नै पहलले बल्ल बल्ल अहिले अब अस्मिता जुरेललाई पठाएँ, अमेरिकामा खेलेर आयो, 4वटा म्याच खेलेर आयो उसले जुरेलले।
अस्मिता जुरेलले कति महिना बस्नु उहाँ पनि लामै समय बस्नु
उहाँको 5 वर्षको भिसा छ, चारवटा म्याच खेलेर जितेर आउनुभयो, अहिले यहीँ हुनुहुन्छ। जे भए पनि मेरो
जे पनि तपाईँहरू चाहिँ अलिअलि भयो भने व्यावसायिक लाइफ चाहिँ बनाउनु भएको छ आफ्नै हिसाबले भने, अलिअलि भयो भने चाहिँ बाँच्ने आधार चाहिँ तपाईँहरूले बनाउनु भयो।
एकल प्रयासले यहाँ पुर्यायो नि त म त। अस्मितालाई नि त मैले ल्याएर हो नि त ऊ त्यहाँ पुगेको। मैले नि उसलाई रेस्लिङ उता रेस्लिङमा इन्ट्रेस्टै थिएन नि त, एउटा इन्ट्रेस्ट नभएको व्यक्तिलाई मैले रेस्लर बनाएको नि त।
फिल्मकै दौरमा चाहिँ तपाईँहरूको भेट भयो।
आऊ गर्नुपर्छ भनेर ट्रेनिङदेखि लिएर होइन सबै कुरामा।
अहिले के भन्नुहुन्छ उहाँले? उहाँको त झन् परिवारै चाहिँ यो खेलमा चाहिँ आबद्ध छ नि त।
अस्मिता अहिले टिकटकमा स्टार भएको छ, ऊ टिकटकमा व्यस्त छ, तर गेम पनि गरिरहेको हुन्छ।
उहाँको दाइ पनि त गिनिज बुक होल्डर पटक पटक दिनेश सुनार पार्कर, जसले थुप्रै पटक नेपालको नाम चाहिँ रोशन गरेको छ,
हजुर गरेको छ, तर सरकारले उसलाई त एउटा मेडल पनि दिएको छैन सरकारबाट, छैन छैन।
चिनेको पनि छैन, जिम्नास्टिक पनि खेलाडी हुनुहुन्छ।
हजुर
त्यसै गरी उहाँको मामा पनि गुरुनाथ रुचाल, उहाँ पनि देशको एउटा प्रतिष्ठित खेलाडी हो नि त, जसले मुवाथाईमा चाहिँ नि नेपालको ठुलो पदक पहिलो पदक दिने मान्छे उहाँ नै पर्नुहुन्छ।
एकदमै। ऊ एकदम सङ्घर्षशील व्यक्ति हो, एकदम राम्रो लाग्छ मलाई।
नेपाल प्रहरीको जवान पनि हुनुहुन्छ, नेपाल सेनाको जवान पनि हुनुहुन्छ।
आर्मी।
यो संवादमा उहाँहरूलाई पनि जोडौँ थोरै, मैले जोडिहालेँ। अस्मिता चाहिँ नि रेस्लर हुनुभयो उहाँको परिवारको कुरा गर्दाखेरि।
हजुर।
त्यसो भए अहिले अस्मिताले पनि चाहिँ नि आफूलाई खुसी महसुस गर्नुहुन्छ, तपाईँले ल्याएकै भएर तपाईँले मैले सोधेँ मैले।
उसले एकदम राम्रो प्रगति गरेको छ, म एकदम खुसी छु ऊप्रति। आफूले ल्याएको विद्यार्थीमा मध्ये होइन, अब खुसी चाहिँ म उसँग छु।
त्योभन्दा बाहेक अरू त यो क्षेत्रमा टिकाउन सकेन, किन सकेनन् त्यसो भए?
अरू चाहिँ कस्तो हो भने अब यस्तो छ, कोही व्यक्ति आउँछन् तर स्वार्थ रूपमा आइरहेको हुन्छन्, जस्तो यसो अब हजुर आमा पछि कामा भन्ने हुन्छ नि, त्यो गर्ने, पछि आएर चाहिँ अब ए अब पारिश्रमिक बढी माग्ने, त्यो नमिलेपछि अनि उनीहरू रिसाउने गर्ने, योभन्दा म के कम भन्ने, त्यो टाइपका पनि छन्। त्यस्ता नै एक दुईजना निस्केका थिए।
तपाईँहरू त धेरै टिक्नुभयो नि त, जे जे भयो तपाईँहरूको चाहिँ जीवनमा के के भयो होला उतार चढाव नि, तपाईँहरू दुईजना टिक्नुभयो तपाईँहरू।
जुरेली ऊ जुरेली अनुशासित छ मान्छे, पढाइ पनि उसले डिग्री पढिरहेछ होइन, एजुकेटेड पनि छ। एजुकेटेड मान्छेहरू राम्रो हुन्छ, अनुशासित हुन्छ, रेस्पेक्ट गर्छ, आफूभन्दा सम्मानित व्यक्तिहरूलाई सम्मान गर्छ, त्यस्तो हुन्छ। सबै खेलाडीहरू त्यस्तो एक दुईजना त्यस्तोहरू आएको थिए होइन, अब अरू ठिकै छन्, अरू अब कोही विदेशतिर गएका छन् धेरैजना खेलाडीहरू, कोही जापान, कोही युरोप, कोही क्यानाडा गएका छन्, मैले सिकाएका खेलाडीहरू।
तर त्यहाँबाट चाहिँ उत्पादन भएका खेलाडीहरूले अवसर चाहिँ पाएको छ।
तर उनीहरूले चाहिँ रेस्लिङ चाहिँ खेलेका छैनन्, मतलब कामहरू जबहरू गरिरहेछन्।
त्यसो यो खेलको चाहिँ विकासको लागि तपाईँले अघि पनि मैले तपाईँलाई केही कुरा त सोधेँ मैले, भक्तपुर सम्बद्ध भक्तपुरमा तपाईँहरूले चाहिँ जमिन खोजिराख्नु भएको थियो विगत लामो समयदेखि, केही आश पनि तपाईँलाई थियो, त्यो पाउँछु कि भन्ने आश पनि थियो, त्यो किन पाउनु भएन तपाईँले?
हजुर धेरै आश गरेर अब खै अब यहाँ नेपालमा यस्तै छ, हुन्छ हुन्छ भन्ने धेरै नै म धेरै दौडेँ, 2-4 वर्षै दौडेँ।
त्यसो भए तपाईँलाई आश त दिया हो नि त,
अनि म अब नमाग्ने, म आफ्नै पहलमा आफ्नै तरिकाले गर्छु, म आफै जमिन लिन्छु र म आफै कभर हल बनाउँछु भनेर चाहिँ म दौडिरहेको छु।
त्यो सम्भावना छ?
सकिन्छ, गऱ्यो भने नहुने कुरा के हुन्छ? त्यत्रो हाई अल्टिच्युडमा गएर त अमेरिकादेखि खेलाडी ल्याएर बोलाएर त रेकर्ड राखेँ भने
तपाईँको सपना भने त नेपालमा एउटा अन्तर्राष्ट्रिय स्तरको चाहिँ नि
मान्छेमा के हुन्छ भने एउटा भित्र गर्छु भन्ने एउटा आँट हुनुपर्छ क्या।
त्यो सास त तपाईँमा छ, त्यसमा कुनै प्रश्नै छैन।
आँट भइसकेपछि 100% ढिलो चाँडो भन्ने बित्तिकै तुरुन्त तुरुन्तै हुँदैन, समय लाग्छ तर सफल हुन्छ एकदमै धेरै।
तपाईँले जहाँ जहाँ पाइलो टेक्नु भएको छ सफल हुनुभएको छ, त्यसमा फरक छैन।
म त्यो हिजोको दिनमा मेरो ड्याडीले हलो जोत्दा म मकै रोप्दै हिँड्थेँ म, अनि मेरो ड्याडीले रेडियो सुन्नुहुन्थ्यो क्या, अनि म भविष्यमा ठुलो भएपछि यस्तै रेडियोमा बोल्छु, गीत गाउँछु अन्त अनि ड्याडीले गरिस् भन्नुहुन्थ्यो, हेर्नुहोस् एक दिन भनेको थिएँ क्या। गर्दै जाँदा ए रेडियोदेखि लिएर ए अब तपाईँहरू
आज रेडियो मात्रै तपाईँले राम्रो काम गरेर चाहिँ संवादमा बोल्नुहुन्छ नि त।
अनि अहिले अब जहीँ तहीँ जुनसुकै देशमा जाँदाखेरि पनि अब ब्रोडकास्टहरूमा जता नि बोलाइ नै रहेको हुन्छ।
दिइ नै रहेको हुन्छु। त्यो जुन मैले सोचेको थिएँ नि त गरेँ नि त। अब मेरो ड्रिम भनेको त्यही त हो, एउटा कभर हल राम्रो बनाउनु।
सामान्य परिवारबाट आएर ठुलो सपना देखेर बोकेर आएर धेरै स्टेपमा पार भइसक्नु भएको छ, सफल भइसक्नु भएको छ।
हजुर
तपाईँको कारणले राज्यलाई पनि सफल बनाउनु भएको छ तपाईँहरूले।
हजुर,
त्यसपछि त्यो चाहिँ जुन सपना तपाईँले देख्नु भएको छ राज्यले गर्यो गर्यो, नत्र आफ्नै हिसाबले तपाईँहरू गर्नुहुन्छ, बनाउनुहुन्छ।
नत्र अब झगडा गर्ने कुस्ती खेल्ने हामी त्यो होइन। खेलाडी एकदम अनुशासित हुनुपर्छ, मेहनती लगनशीलता होइन खेलाडीमा।
सक्यो त्यसो भए विश्वास हरायो तपाईँहरूको।
अब त्यो म फेरि कसैसँग पनि झगडा गर्दिनँ, मलाई कोही व्यक्ति मन पऱ्यो म वास्तै गर्दिनँ क्या। अझ सरकारले दिएन भने सरकारसँग झगडा पनि गर्दिनँ।
कति लड्नुहुन्छ तपाईँहरू? ठ्याक्कै तपाईँलाई मैले सोधिहालेँ, यो त गणतन्त्र हो, गणतन्त्रमा चाहिँ नि सबैको सम्मान हुन्छ, सबैलाई चाहिँ न्याय हुन्छ भन्छन्, त्यो अनुभूति गर्न पाउनु भएन तपाईँले काहीँ पनि लड्दाखेरि, काहीँ पनि गर्नु?
म लडाइँ म कहिले पनि ल हजुर मैले धेरैलाई म बोल्छु, मलाई गर्नु पऱ्यो भने म धेरैलाई भन्छु, तर नगरेपछि it's okay भन्छु। म आफ्नै तरिकाले आफ्नै पहलमा आफ्नै तरिकाले नै लडी नै रहेको हुन्छु, भिडिरहेको हुन्छु, आफूले आफैलाई हुन्छ नि टाइम दिएर त्यसरी नै अगाडि बढिरहेको हुन्छु।
यो समस्या सबै क्षेत्रमा छ खेलका हेर्ने भने सबै खेलहरूमा प्रायः यो समस्या छ। ठ्याक्कै समस्या हुन कारण के बुझ्नुभयो तपाईँहरूले? कहाँनिर समस्या रहेछ? खेल क्षेत्र कसरी चलिरहेछ नेपालमा?
खेल क्षेत्रमा राजनीति भएको भएर, जस्तो कोही व्यक्ति राजनीतिमा अगाडि नै छ भने उसले चाहिँ अब मान्छे ठुलो मान्छे अब खेलाडी कोही खेलकुद मन्त्री भयो भने उसले टन्न बजेट हालेर प्रोग्राम गर्न सक्छ।
त्यो खेलको स्तर के हो भन्ने कुरो त्यहाँ प्रभाव पार्दैन त्यसले।
बुझ्दैन, पार्दैन, आफ्नो मान्छे चाहिन्छ।
आफ्नो मान्छे चाहियो त्यसो भए
अब बाध्यताले पनि कोही खेलाडी कुनै पार्टीमा मुछिनु पनि बाध्यता पनि पर्न सक्छ, कहिलेकाहीँ
तपाईँ बनिदिनु पऱ्यो, पार्टीको पनि मान्छे पनि बन्नु पऱ्यो।
बनिदिनु पर्ने स्थितिमा पुग्न सकिन्छ। तर एकदम पक्षपात छ, त्यही भएर चाहिँ मलाई राजनीति मन पर्दैन।
त्यो बन्दे बापत पाइन्छ कि पाइँदैन तपाईँले मैले सोधिहालेँ। त्यसो भए पार्टीको सदस्य बन्दे बापत तपाईँको नामबाट त पार्टीले चाहिँ नि कैयौँ चाहिँ नि नाम रोसन गरे हुन्छ, तपाईँहरूलाई प्रयोग पनि गरे होला नि त, खेलाडीलाई प्रयोग गरे पनि देखिन्छ हेर्दाखेरि।
बन्दे बापत अब हो एकदम प्रयोग गरे हुन्छ।
त्यसपछि तपाईँहरूले केही पाउनुहुन्छ कि पाउनुहुन्न?
उनीहरूले ल अब गर्नुपर्छ अब गरिदिन्छु भनेर आश देखाएको हुन्छ, तर गरिदिएको हुँदैन, लास्टमा गरिदिया हुँदैन।
आश मात्रै त्यसो भए
अब उनीहरूसँग झन्डा, उनीहरूकै अब पार्टीको झन्डा बोकेर हिँड्नु पर्ने यस्तो कुराहरू गरिरहेको हुन्छ, अनि त्यो त सकिँदैन नि त। देशको झन्डा लिएर हिँड्ने मान्छे पार्टीको झन्डा लिएर त्यो गर्न सकिँदैन।
त्यो त उहाँहरूको लागि ब्रान्ड हो नि त, तपाईँहरूको ब्रान्ड उहाँहरूको लागि चाहिँ प्रयोग गरिदिनु पऱ्यो।
अनि त्यसको लागि मैले सरी भने उनीहरूले पनि तेरो लागि पनि सरी भनिदिन्छ क्या, त्यस्तो छ क्या स्थिति।
त्यो तपाईँको पनि बुझाइ त्यसमा गणतन्त्र भनेको चाहिँ पार्टीगत भयो, गणतन्त्र चाहिँ समान हुन सकेन भन्ने कुरा बुझायो तपाईँको।
समान हुन सकेन।
प्रायः जसो चाहिँ नि अहिले चाहिँ राखेकोभित्र सुन्दाखेरि त्यहाँ बुझ्दाखेरि राजनीति देखिन्छ,
मैले राखेको एकदमै राजनीति। अब जस्तो खेलकुदमा हामी भनेको खेलाडी हो नि त, सदस्य भने हामी जस्तो मान्छेलाई राख्ने हो क्या, खेलकुद बुझेको मान्छेलाई राख्ने हो नि त, खेलाडीहरूलाई राख्ने हो क्या, अथवा रिटायर खेलाडीहरूलाई सदस्य राख्ने हो नि त खेलकुद परिषदमा। म त छक्क पर्छु क्या, उनीहरू खेलकुदको र पनि थाहा छैन, कहाँ कहाँको मान्छेहरू सदस्य बसिरहेको हुन्छ क्या। अनि त्यो
को काङ्ग्रेस को एमाले को माओवादी सबै छुट्टिया छन्, किता काट्छ त्यसो भए।
छक्क परिरहेको छु क्या म। अनि खेलको र नहुने मान्छेलाई सदस्य राखेको देखेर चाहिँ एकदमै मलाई एकदम दुःख लाग्छ हाम्रो देशमा।
त्यो सबै तपाईँले बुझ्नुभयो।
खेलकुद मन्त्री कोही त खेलकै क्षेत्रको आएको हुन्छ होइन, तर त्यो सदस्यहरू राखेको हुन्छ, त्यो सदस्य छक्क पर्छु म प्राय।
कहिले नदेखेको त्यो वरिपरि पनि नदेखेका मान्छे, खेल त परको कुरा, त्यो वरिपरि नदेखेका मान्छे पनि।
देख्दै नदेखेको खेलकुद सेक्टरमै नलागेको व्यक्ति राख्छ, त्यस्तो व्यक्तिले कसरी खेललाई प्रमोट गर्छ?
टङ्कलाल घिसिङ तपाईँको संवाद भयो भएन?
टङ्कलाल घिसिङ एकदम मनपर्छ मलाई, एकदम राम्रो, उहाँले मलाई सपोर्ट गरेको छ धेरै चाहिँ होइन, जस थोरै भए पनि सपोर्ट चाहिँ गर्नुभएको छ।
साथ दिनुभएको छ, तर सङ्घ त दर्ता गर्दैन नि त तपाईँहरू,
त्यो पछि म पहल गरेको छैन मैले, अब हेर्दैछौँ, कुरा चाहिँ भएको छ, उहाँले हुन्छ मिलेर गर्नु, के के तपाईँले डकुमेन्ट्सहरू लिएर आउनु चाहिँ भन्नुभयो उहाँले।
ढिला भइसक्यो नि तपाईँहरूलाई। तपाईँहरूलाई चाहिँ सङ्घमा दर्ता भइदियो, तपाईँहरूसँग चाहिँ धेरै आर्थिक थोरै धेरै भयो भने आउँथ्यो होला नि त भन्नु खोजेँ यो पाटोमा।
आउँथ्यो, त्यसमा पनि नियमहरू हुन्छ एउटा दर
त्यो त दिने आधार पनि त हुनु पऱ्यो नि त त्यसको लागि त।
हो,
सँगै दर्ता नभइदियो भने त राखेपछि कसरी तपाईँहरूलाई बजेट दिने त? एउटा पाटो यो होइन,
त्यो त हो। त्यसको लागि मैले भनिरहेको छु उहाँलाई, पहिला पनि भनेको, उहाँले हुन्छ अब तपाईँहरूको के के डकुमेन्ट्सहरू छ लिएर आउनुहोस् भन्नुभएको थियो।
तपाईँहरूको पहिलो प्रयास त यही भयो।
त्यसरी फेरि हामी अब म गएको बेला उहाँ प्रायः बिजी नै हुनुहुन्छ, त टाइम पनि त्यति दिनुभएको छैन उहाँले, तर भेट्दाखेरि चाहिँ हुन्छ भन्नुभएको छ।
त्यसमा यसो भए यसमा तपाईँहरूको पनि कमजोरी छ कहिलेकाहीँ,
कमजोरी पनि छ, हामी पनि लगाव भएर गएको छैन।
कहिलेकाहीँ चाहिँ आवश्यक महसुस ठान्नुहुन्न त्यसो भए राखेपलाई चलिरहेको छ चलाइराखौँ न यसरी भन्ने तपाईँहरूको पनि चाहिँ यो।
यस्तो क्या पहिलाको सदस्य सचिवले चाहिँ त्यसरी पक्षपात गरेर दर्ता गरिदियो क्या अरूको, अनि त्यो भएर चाहिँ अलिकति दुःख लाग्यो। एउटा दर्ता भइसकेपछि फेरि अर्कोलाई दर्ता गर्न अलिक गाह्रो मान्दो रहेछ।
अब तपाईँहरूको योजना के हो त्यसो भए?
अब मेरो योजना भनेको
एउटै सङ्घ बनाउने योजना कि तपाईँहरूको खास ठ्याक्कै के हो यो महिला रेस्लिङमा?
अब महिला रेस्लिङको चाहिँ मैले सङ्घ अब छुट्टै एउटा खडा गर्ने छैन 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 छैन, अर्को खडा गर्ने पनि प्लान गर्दैछु।
अर्को त छैन यसको, के अर्को पनि छ?
पहिला एउटा रेकर्ड सकौँ, अनि मैले जुन आफूले गर्छु भन्ने एउटा सोचले त्यो काला पत्थरमा मैले रिङको सामानहरू लान सकिनँ, मैले अस्थायी रिङ बनाएर गरेँ नि, तर यहाँ चाहिँ सबै सामान लगेर व्यवस्थित तरिकाले 200-400 मान्छे लगेर चाहिँ खतरा गेम गरेर चाहिँ एउटा प्रोग्राम आयोजना गर्छु र रेकर्ड राख्छु फेरि। अनि यो रेकर्ड राखिसकेपछि अनि त्यसपछिको पाटो भनेको चाहिँ अनि दर्ताको प्रोसेसिङदेखि लिएर बाहिरको यात्रादेखि लिएर मुभी बनाउनुदेखि लिएर त्यता चाहिँ म लागि पर्नेछु।
थोरै मैले वर्तमान राजनीतिको बारेमा पनि तपाईँलाई प्रश्न उठाइहालेँ, अघि तपाईँले के कुरा जोड्नु पनि भयो, म कुनै घटना जोडे तपाईँलाई प्रश्न गर्दैन। पछिल्लो समय चाहिँ नि गणतन्त्रमा हेर्ने हो भने चाहिँ नेताहरूप्रति एक खालको आक्रोश प्रश्नहरू चाहिँ उठाउन थालेका छन् जनताले, अविश्वास बढ्यो जस्तो पनि देखिन्छ हेर्दाखेरि। तपाईँले पनि त्यसो भए बुझ्दाखेरि नेपालको राजनीति ठिक अवस्थामा छैन भन्ने तपाईँको बुझाइ हो कि हामी गलत बुझिरहेका भन्ने ठ्याक्कै छैन? तपाईँको अनुभवले पनि तपाईँलाई मैले केही सोध्या भएर यो सोधिरहेको छु, ठ्याक्कै के हो तपाईँले बुझेको कुरा, यो ठिकै हो कि?
यो राजनीति त पहिलादेखि नै राम्रो छैन नेपालमा। जब मैले देखेदेखि नै पक्षपात पक्षपात। खेलकुदमा हेर्नु त कति पक्ष, नेपालको पहिलो रेसलाई हिमालयन टाइगरको फाइल दर्ता नगरेर उसको विद्यार्थीको दर्ता गर्ने भने त्योभन्दा ठुलो पक्षपात के हुन्छ? अनि सोझा साझा जनताहरू त्यत्तिकै बेरोजगार भएर बस्नु परेको छ, सबै विदेशमा पलायन हुनु परेको छ बाध्यताले। काहीँ जागिर काहीँ ऊ छैन, आफ्नो मान्छेहरूलाई मात्र सपोर्ट गरिरहेको हुन्छ। आफ्नो अब नेताहरूले चाहिँ आफ्ना नाति नातिना पलातीसम्मलाई पुग्ने गरी सम्पत्तिहरू चाहिँ उनीहरूले राखेका हुन्छ, गरेका छैन।
त्यसो यो राजनीतिले कसैलाई फाइदा गरेको छैन, केही व्यक्ति केही मान्छेहरूलाई, तर प्रयोगमा चाहिँ धेरै मान्छेलाई ल्याउँछ,
त्यो मान्छेहरू बढी त्यो जनताहरू चाहिँ एकदम फ्रस्ट्रेटै भएर चाहिँ यिनीहरू आन्दोलन गर्ने, झगडा यसै भन उसै भन भने मर्ने त्यो स्थितिमा पुगेको हो क्या, रोजगारै नभएर हो क्या।
जसको प्रयोगमा तपाईँ पनि पर्नु भएको छ, फाइदा चाहिँ पाउनु भएन।
म पनि फ्रस्ट्रेटै भएको हो, तर म अहिले चाहिँ आफूले कन्ट्रोल गर्छु, यो फ्रस्ट्रेट हुन छोडेको मैले। म पनि भएको थिएँ कुनै समय, एकदम परेको थिएँ, तर बोकियो।
हिजो भरमा तपाईँ पनि पर्नुभयो, त्यसो भए राजनीतिक भरमा पर्नुभयो, आशा पनि गर्नुभयो,
तर अब त्यो हामी मर्न त सकिँदैन नि त, तर एक्लै म लडेर म एक दिन गर्छु, म एक दिन सफल हुन्छु भनेर लागेको हो क्या, र एक दिन सफल हुन्छु पनि म।
त्यसो भए राज्यप्रति तपाईँ पनि खुसी हुनुहुन्न, सत्ताप्रति?
एकदम छैन, जिरो, मलाई मनै पर्दैन राजनीति। अब बाध्यताले कोही व्यक्तिहरूसँग नजिक भएर बोलिएको होला होइन, तर मलाई त्यो भित्र मेरो आत्माले चाहिँ मलाई राजनीति मनै पर्दैन।
अब सोधिहालेँ मैले, कहिलेकाहीँ चाहिँ एमालेतिर नजिक छन् भनेर पनि तपाईँहरूलाई जोडिन्थ्यो कि, यो सत्य पनि हो कुनै समय।
त्यही हो, उहाँहरूले सरकारी जग्गा दिने भन्ने कुरा थियो, उहाँहरूले लास्टमा धोका दिनुभयो, दिनु भएन,
त्यो तपाईँहरूको ब्रान्डलाई उहाँहरूले प्रयोग गर्नुभयो, तर तपाईँहरूले चाहिँ अन्ततः धोका पाउनु,
दुःख नै पाइरहेछ
यो त सत्य नै हो नि। त्यसो भए त्यही भएर कैयौँ खेलाडु चाहिँ नि विभिन्न आशमा चाहिँ प्रयोग गरिए भन्नु खोजेँ कि त्यो त भित्र पनि देखिन्छ नि त, राखेको भित्र पनि त्यो घटनाक्रम त देखियो नि त, कैयौँ राम्रा खेलाडु ओझेलमा पनि परेका छन् नि।
एकदम। हो नि, धेरै गाह्रो छ।
पलेसा गोवर्धनले आफ्नै चाहिँ नि धेरै कारणले गर्दा सफल भएको हो नि त, त्यो त कसैले पनि खोजेनन्। पलेसा गोवर्धन जो चाहिँ नि तपाईँ चिन्नुहुन्छ होला नि,
पुरानो खेलाडी हुनुहुन्छ उहाँ त।
पारा ओलम्पिक केही समय अगाडि जित्नुभयो
हो, मैले नाम सुनेको तर उहाँसँग चिनजान चाहिँ छैन।
पारा ओलम्पिकमा चाहिँ उहाँले ओलम्पिकमा चाहिँ तेस्रो पदक दिनुभयो नेपाललाई। उहाँको पर्सनल लगानीमा चाहिँ उहाँ त्यहाँ पुग्नु भएको थियो, तर पछि त धेरै पार्टीले उहाँको ब्रान्ड प्रयोग गर्नुभयो क्या, केही नाम दिए पनि भन्नु खोज्छ। त्यसपछि पार्टीले, नेपालका पार्टीहरूले चाहिँ सरकार सत्ताले चाहिँ नि आफ्ना मान्छे बाहेक अरूलाई चिन्दैन।
अह, चिन्दैन।
यो कुरा तपाईँबाट अरू अरू खेलाडीले पनि त सिक्नु पर्ला नि त। त्यही भएर तपाईँलाई मैले जोड्या मात्र यो संवाद। तपाईँले लामो समय तपाईँहरूलाई चाहिँ नि कुनै पार्टीसँग तपाईँको नाम जोडियो, तपाईँहरू चाहिँ यो पार्टीमा हुनुहुन्छ भन्ने जस्तो चाहिँ त्यो माहौल बन्यो, तर त्यसबाट तपाईँहरूले के पाउनु भने मैले सोध्नु त पऱ्यो यो पार्टमा।
हजुर, हो नि, त्यस्तो उहाँहरूबाट मैले केही सपोर्टै पाएन राजनीतिबाट, राजनीति सेक्टरबाट।
त्यही भक्तपुरको जमिन सम्भवतः तपाईँहरूलाई आश थियो, वर्तमान प्रधानमन्त्रीले केही हेल्प गर्नुहुन्छ कि भन्ने पनि तपाईँहरूको आश थियो नि।
धेरै नै आश गरेको थिएँ मैले, तर जुन आश भएन, आश चाहिँ आश मात्रै रह्यो क्या,
तपाईँहरूलाई के लाग्छ त्यसो भए तपाईँहरू प्रयोगमा मात्र आउनुभयो?
प्रयोगमा मात्र हो उहाँहरूको। अब त्यही हो, उहाँहरूसँग नजिक भएर उहाँहरूको
हाम्रो टिम चाहिँ नि, हाम्रो पार्टी चाहिँ नि खेलाडीप्रति पनि सहानुभूति गर्छ, हाम्रो टिममा रेसलरहरू पनि छन्, अर्को पनि छन्, चाहिँ देखाउने मात्रै चाहिँ उहाँहरूको दाँत भयो।
त्यो मात्रै भयो, तर गरेको चाहिँ छैनन् सपोर्ट।
त्यसो भए गणतन्त्रमा कसरी न्याय पाएका छन् यसरी बुझौँ त।
छैन छैन, कोही ह्याप्पी नै छैनन्, खुसी नै छैन।
पहिलो खुसी हुनुपर्ने पात्र तपाईँहरू हो, खेलाडीहरू जसले देशको लागि गर्छ नि, देशको लागि खेल्छ नि त, तपाईँहरू खुसी हुनुहुन्न आज?
हजुर, छैन। म त पहिलादेखि नै थिएन क्या, जब त्यो हाम्रो फाइल फालिदिए जुन दर्ता भएन त्यहाँदेखि नै मलाई राजनीति भनेपछि भित्र मेरो मनले भित्रदेखि मनै पर्दैन।
कति धाउने होइन त राज्य सरकारलाई?
सबैको गुनासो यो तपाईँले बुझ्दाखेरि त्योभित्र
यही नै हो सबैको, सबै खेलाडीको,
जो राम्रा खेलाडी छन्, जो चाहिँ देशको लागि खेल्छन्, जसले कुनै पनि चाहिँ स्वार्थविहीन भएर खेल्छ, सबको अवस्था यस्तै त्यही हो।
सबैको त्यही नै हो। पहिला पहिलाभन्दा त अहिले त अलिअलि थोरै थोरै सहयोग भइरहेछ, क्रिकेटहरूमा राम्रै भइरहेछ होइन।
त्यो पनि निजी क्षेत्रबाट बढी पहल भइरहेको हो नि।
तर त्यो सरकारबाट चाहिँ कुनै खेलाडी पनि ह्याप्पी चाहिँ छैनन्। मैले अस्ति
क्रिकेटले तपाईँले कुरा जोडिहाल्नुभयो, बल्ल सरकारले चाहिँ हतार हतारमा चाहिँ त्रिभुवन विश्वविद्यालयभित्र रहेको चाहिँ नि क्रिकेट ग्राउन्ड बनाउँदैछ।
बनाउँदैछ
त्यो पनि धेरै दबावपछि आफ्नै चाहिँ नि निजी क्षेत्रले चाहिँ बनाइसकेपछि बुटोल नयाँ निजी क्षेत्रले नै फ्लोर राइट्सको चाहिँ जडान गरेपछि त्यो बाध्य भएर लाज भएर पनि सरकारले चाहिँ त्यसरी काम गर्न खोज्या होला, त्यो अर्को पाटो छ। नत्र त्यत्रो उछाल गरेको चाहिँ क्रिकेटको पनि एउटा पनि अन्तर्राष्ट्रिय राम्रो रङ्गशाला त थिएन।
थियो।
भलै चाहिँ नि व्यावसायिक बन्यो चाहिँ नि क्रिकेट केही व्यावसायिक केही हदसम्म व्यावसायिक बनेको छ, तर त्यसमा पनि त सरकारको सहयोग त होइन यहाँ पुग्नु मत। अनि अरू खेलाडीहरूको अवस्था के होला तपाईँले प्रश्न पारिदिनु होला।
मैले धेरै मैले अस्ट्रेलियामा पनि हाम्रो खेलाडीहरू, हाम्रो विमल घरती मगरदेखि लिएर सबै उतै पलायन भएका छन् नि त।
को कोलाई भेट्नुभयो त्यहाँ? अहिले चाहिँ भर्खरै चाहिँ नि भलिबलका खेलाडी पनि गएका छन्,
हाम्रो सरस्वती चौधरीदेखि लिएर होइन, अर्को सदिना श्रेष्ठ बहिनीसँग भेट भएको थियो मेरो, उहाँ पनि बास्केटबल उहाँ
बास्केटबल पूर्व क्याप्टेन, उहाँ पनि नेपालको पहिलो चाहिँ महिला टिमको क्याप्टेन हो नि त।
क्याप्टेन हो। तर उहाँले पनि भन्नुहुन्छ मलाई, नेपालमा केही नभएर हामी बाध्यताले हामी यहाँ बसेका छौँ दिदी, हामीलाई रहर छैन देशमा खेल्न भनेर भन्छ क्या उसले पनि होइन। सबै खेलाडीहरू बाहिर नै पलायन भइरहेछन्।
तपाईँले पछिल्लो समय भेटिहाल्नुभयो। त्यसो भए सरस्वती चौधरी चाहिँ नि हाम्रो नेपाली भलिबलको राम्रो खेलाडी, राम्रो हाइट साइट सबै मिलेको राम्रो खेलाडी चाहिँ नि लामो समयसम्म चाहिँ उहाँको नाम सुन्ने अहिले पनि सुनिन्छ।
मलाई पनि भन्ने खेलाडी मलाई अनिखेरि उहाँसँग मेरो भेटघाट चाहिँ छैन, सदिना श्रेष्ठ चाहिँ मेरो कुरा भएको थियो।
के भन्नुभयो उहाँ खास ट्याक्कै उहाँको गुनासो के रहेछ, के भन्नुभयो उहाँको पनि?
अनि एकजना व्यक्तिले चाहिँ सिडनीबाट, म मेलबर्न थिएँ, म अस्ट्रेलिया थिएँ क्या, सिडनीबाट कल गर्नुभयो। अनिखेरि उहाँलाई मैले जब दिएँ, तपाईँलाई पनि म जब दिन्छु आउनुहोस् भन्दै हुनुहुन्थ्यो क्या। अनि मैले सरी म यहाँ भिजिटको लागि मात्र आएको, म बस्न आएन।
उहाँलाई किन छोड्नु भएको रहेछ? उहाँ छोडेको पनि धेरै भएको छैन नि त,
उहाँ खेलि नै रहनु भयो होला सायद, त्यो त मलाई उहाँको बारेमा केही थाहा छैन।
अहिले टिमको क्याप्टेन हुनुहुन्न,
तर विमल घरती मगर चाहिँ जब नै गरेर बस्नु भएको रहेछ होइन। विभिन्न खेलाडीहरू त्यत्तिकै उतै छन्, कलाकारहरू छन्, सबै बाहिरै छन् क्या।
पलायन भइरहेछन्।
स्कोप नभएर त हो नि, सरकारले केही सपोर्ट नगरेर हो नि त। मान्छेहरूलाई कस्तो हुन्छ भने दिन प्रतिदिन अघि बढ्दै बढ्दै गइसकेपछि उनीहरू हरेक कुरा आधारभूत आवश्यकताहरू पुरा गर्नु पऱ्यो, घर चाहियो, गाडी चाहियो, बिजनेस चाहियो, सबै चाहियो नि त। त्यो गर्नु त खेलकुदले त सकिँदैन नि त।
त्यो त राम्रो राम्रो खेलाडीहरू पनि पलायन भइरहेका छन्, भविष्य नभएर त्यसो भए सबैहरू पलायन भयो कि।
हामी खेल क्षेत्रमा लाएर खेलकुदमा लाएर सकिँदैन नि त। त्यही भएर चाहिँ बाध्यताले कुनै काम बिजनेस गर्नु
विभागीय टोलीमा चाहिँ उहाँहरूको चाहिँ जागिर भएर पनि राम्रो खेलाडी भएर पनि चाहिँ छोडेर गइरहेछ, भविष्य नभएर त होला नि, या राज्यले चाहिँ उहाँलाई चाहिँ उचित चाहिँ व्यवस्थापन गर्न सकेन।
छोडेर गइरहेछन्। हजुर, मलाई पनि धेरैले अस्ट्रेलियामै बस्नुहोस्, तपाईँ यहीँ आउनु भएको छ, नेपालमा केही छैन भनिरहेको छ। तर होइन, म गर्छु, म जुन सेक्टर यसलाई अगाडि बढाउँछु म भनेर चाहिँ म फेरि रिटर्न भएको हो।
तपाईँले कहिले चाहिँ यसो बुझ्दाखेरि यस्ता यस्ता खेलाडीहरू चाहिँ नि सबै यहाँ पलायन भइसके, तीमध्ये म पनि एउटा हो, मलाई पनि भविष्यमा काहीँ चाहिँ यो देश छोडेर जानुपर्ने जस्तो लाग्दैन तपाईँलाई?
लाग्छ कहिलेकाहीँ चाहिँ फ्रस्ट्रेट पनि हुन्छु, तर होइन हिम्मत हार्न हुँदैन, गर्दै गइसकेपछि एक दिन न एक दिन सफल होइन्छ भन्ने आशाले चाहिँ उद्देश्यले चाहिँ लागिरहेको म।
जति नामले नामले सदिना श्रेष्ठ एउटा सफल क्याप्टेन हो नि त, उहाँकै चाहिँ नेतृत्वमा चाहिँ नेपालले सागमा चाहिँ दोस्रो पदक पायो, त्योभन्दा अगाडि पनि धेरै पदकहरू जितेका छन्।
हो नि,
हेर्दाखेरि त्यो ऐतिहासिक पदक थियो नि हाम्रो लागि, महिला खेलाडीको लागि त, महिला चाहिँ त्यसै गरी चाहिँ नि अब सरस्वती चौधरी त्यो टिम पनि त अहिले चाहिँ कोही उछाल टिममा छ भने एउटा राम्रो खेलमध्ये चाहिँ अहिले भलिबल हो, भलिबलको धेरै सम्भावना छ।
हो नि, भलिबल
त्यो टिमकी महत्त्वपूर्ण मेम्बर सदस्य, लामो समय चाहिँ नि एउटा उचाइमा रहेको सदस्य, उहाँ पनि छोडेर जानुभयो, मानबहादुर श्रेष्ठ छोडेर जानुभयो, लगायत अरू कैयौँ खेलाडी चाहिँ छोडेर गएका छन्, राम्रो राम्रो खेलाडी जो चाहिँ चर्चित लोकप्रिय खेलाडीहरू।
हजुर, हजुर, हो नि।
त्यो देखेर लाग्दैन तपाईँलाई?
लाग्छ कहिलेकाहीँ, तर म होइन, म यो क्षेत्रमा लागेँ, म डिफ्रेन्ट विधामा छु नि त, म त रेस्लिङ भनेर अलिक फरक किसिम, त्यहाँ मात्रै नि फर्स्ट रेस्लर भएको कारणले गर्दा मैले यो गर्नु हुँदैन, मैले यसलाई विकास गर्नै पर्छ, म यसमा अगाडि आउनै पर्छ, म यो नाम रेस्लिङबाट म विश्वमा चिनिनै पर्छ, विश्व रेकर्ड राख्नै पर्छ भन्ने नै उद्देश्यले म लागेको हो।
त्यसो तपाईँलाई आफूलाई बढी जिम्मेवार बनाइन्छ भनौँ, त्यसको जिम्मेवारी बढी चाहिँ तपाईँलाई महसुस हुन्छ, यो क्षेत्र मैले नै जन्माएको, मैले विकास गर्नुपर्छ।
मैले गर्नै पर्छ, म आउनै पर्छ यो क्षेत्रमा।
तपाईँ
मैले अरूलाई पछि चाहिँ मैले एउटा खतरा, मलाई सरकारले सहयोग नगरे म यो आफैले पर्सनल भए पनि दुःख गरेर मेहनत गरेर चाहिँ कति साथीभाइहरू सहयोग लिएर चाहिँ म एउटा आफै हल बनाउँछु, रेस्लिङ फाउन्डेसन नाममा हल बनाएर चाहिँ उनीहरूलाई चाहिँ पछि चाहिँ अब आउने खेलाडीहरूलाई चाहिँ राम्रो होस् भन्ने उद्देश्यले लागिरहेको छु।
यसको लागि अभियान त चलाउनु भएको छ नि तपाईँले,
चलाउने छु म केही समयपछि। म यो एउटा रेकर्डको लागि व्यस्त छु। मलाई मेरो यो रेकर्ड सक्नु छ, यो सकेपछि अनि त्यो पहलमा लाग्ने छु म र गर्छु पनि।
रेकर्ड भने त्यही छ बहिनी त्रिशूल लालको लागि नेपालमा एउटा राम्रो चाहिँ नि अन्तर्राष्ट्रिय चाहिँ नि रङ्गशाला बनाउने।
रङ्गशाला बनाउनु
त्यसपछि धेरै प्रोग्रामहरू चाहिँ नेपालमा चाहिँ आयोजना हामी गर्न सक्छौँ त्यो हलभित्र।
एकदम सकिन्छ, गऱ्यो भने नहुने कुरा केही पनि हुँदैन, तर गर्छु भने आँट हुनुपर्छ। एक्कासी छिटो हुँदैन होइन कि आफूलाई सपोर्ट एकैचोटि सर्लक्कै सपोर्ट गर्ने मान्छे चाहियो। आफै गर्दै गर्दा बिस्तारै बिस्तारै गर्दाखेरि अलिक समय लाग्छ, तर हुन चाहिँ हुन्छ।
रेस्लिङको लागि चाहिँ विश्व च्याम्पियन कैयौँ चाहिँ च्याम्पियन खेलाडीहरू छन्, त्यो लेभलमा हामी नेपालको खेलाडी पुग्न सक्छ? तपाईँले भनिहाल्नुभयो डब्लुईको चाहिँ कुरा गर्नुभयो, त्यो क्षमता हामी हाम्रो खेलाडीमा हुनसक्छ?
सकिन्छ, किन नसकिन, सकिन्छ। छ। जस्तो अब पहिलाका दिनमा अब हामी अस्ट्रेलिया जापान गएर खेल्ने सोच थिएन नि त, जस्तो बिस्तार गएर हामीले खेलेर आइसक्यौँ, जुरेली अमेरिका खेलेर आयौँ, गर्न गयो नि त। एउटा सक्छु भने सकिन्छ, भित्र डब्लुडब्लु पनि बिस्तारो हुनसक्छ, तर सपना देख्नुपर्छ, त्यसको लागि मेहनत पनि गर्नुपर्छ, लगाव हुनु पर्यो, सकिन्छ, एक दिन समय आउँछ।
यसमा ठ्याक्कै अब रेस्लिङ खेलाडीहरूलाई के के चाहिन्छ त? ठ्याक्कै के के कुरा चाहिन्छ त महिला रेस्लिङ खेलाडीहरूलाई?
रेस्लिङको लागि एकदम मेहनती हुनुपर्छ, अनुशासित हुनुपर्छ, पोलाइटली हुनुपर्छ, अनि अब शरीरमा खानपानमा ध्यान दिनुपर्छ।
बलियो पनि हुनु पऱ्यो, बाटिलो हुनु पऱ्यो, तपाईँ जस्तो हाइट पनि त चाहियो नि त भनेपछि।
हाइट चाहिँदैन, हाम्रो अस्मिता जुरेल त हाइटै छैन नि त, फुच्ची छ, गरिरहेछ उसले, सानो सानोले पनि खेल्न सक्छ, त्यस्तो गाह्रो हुँदैन, तर हेल्थी हुनु पर्यो।
तर नेपालीको चाहिँ मनस्थितिमा के छ भने रेस्लर भने त हाइटी, अग्ला कद भएका, मोटाघाटा, बलिया, त्यही होइन?
हजुर, त्यही हेर्छ मान्छेले, तर त्यस्तो होइन।
त्यसमध्ये तपाईँ पनि पर्नुहुन्छ।
मेरो चाहिँ ज्यानले नै साथ दिएको पहिलादेखि नै, अलि हाइटी भएको भएर।
त्यसै त्यही सबै कुरा होइन जो चाहिँ देखाइन्छ, त्यो सबै कुरा होइन रेस्लिङको लागि।
रेस्लिङको लागि एकदम हेल्दी हुनु पर्यो होइन, अनुशासित हुनु पर्यो, गेमहरू खेल्नु पर्यो। सबभन्दा राम्रो त हामीभन्दा हेभीभन्दा पनि अझ राम्रो त्यो फिटिङवाला ज्यानले झन् राम्रो देखिन्छ गेमको लागि।
त्यसो भए रेस्लिङको लागि चाहिँ जुन चाहिँ आम जनतामा चाहिँ परिरहेको चाहिँ परिकल्पना छ त्यो गलत हो।
त्यो गलत हो।
अब ठ्याक्कै चाहिँ यो यात्राबाट, अब यो यात्रा त हामीले चाहिँ तपाईँको चाहिँ जीवनमा चाहिँ भएका चाहिँ बढी गरेर रेस्लिङसँग जोड्यौँ हामीले। जुन तपाईँको यात्रा छ त्यो यात्रालाई हेरेर तपाईँले फर्केर हेर्दा अघि तपाईँ जोडिहाल्नु रामेछापबाट आएको म त होइन, सामान्य परिवारबाट, जसले यो कल्पना गर्नै सक्दैन, त्यो समाजले त सम्भवै छैन।
सामान्य छैन।
बढी भएपछि एउटा जवान हुन सक्ने, कर्मचारी बन्न सक्नेसम्मको सपना देख्छ त्यो समाजले, यो त सत्य नै हो नि।
हो
तर तपाईँले जुन खालको इतिहास, नाम दर्ज, आज त्यही लोकसेवामा चाहिँ तपाईँको नाम पढेको छैन, पास हुनुपर्छ, पास गर्नुपर्छ भनेपछि यहाँ पुग्दाखेरि त्यो समाजले आज तपाईँलाई के भन्छ?
हो, मलाई राम्रो भन्नुहुन्छ सबैले, सम्मान गर्नुहुन्छ, भगवती जस्तो बन्नुपर्छ भनेर अरूहरूलाई पनि त्यस्तो गाउँमा चाहिँ मोटिभेट गरिरहने हुन्छ, सबैले एकदम रेस्पेक्ट गरे हुन्छ, राम्रो छ।
तर यो तपाईँको सफलता त बुवाले त देख्नु पाउनु भएन, मम्मीले देख्नु पाउनु, बुवा त त्यसो भए बुवा हुनुहुन्छ,
मम्मीले बुवा हुनुहुन्छ
मामुले बुवा। के लाग्छ तपाईँलाई, के कुरा कमी भयो जस्तो लाग्छ लाग्दैन?
लाग्छ। अब मम्मीको याद आउँछ धेरै। पहिला रियालिटी सोमा डान्समा पनि टप 7 भएको थिएँ, रियालिटी सो
ए त्यसो भए तपाईँ डान्समा पनि
डान्सको रियालिटी सोमा टप 7 भएको थिएँ। सबै त्यो फ्यामिली एउटा डान्स गर्नुपर्ने थियो कि आफ्नो घरमा घटेको घटनाको लागि उस आधार बनाएर, अनि त्यसमा चाहिँ मैले मम्मीको उसमा गरेको थिएँ। त्यो बेला चाहिँ सबैको मम्मी ड्याडीले आउँदाखेरि आफ्नो नहुँदाखेरि चाहिँ एकदम मलाई गाह्रो भएको थियो त्यो बेलामा चाहिँ।
अब अन्तिममा हामीसँग टाइम कम छ, अन्तिममा प्रश्न पारिदिनु होला। ठ्याक्कै चाहिँ यो क्षेत्रको विकास गर्नुको लागि तपाईँको आफ्नो योजना र चाहिँ यसमा राज्यले गर्नु धेरैपल्ट राज्यले गइसक्यो, तपाईँले आफूले पनि भनिसक्नु भएको छ, मलाई विश्वास त कसैको पनि छैन।
हजुर,
ठ्याक्कै चाहिँ यो गर्न सक्यो भने हामी चाहिँ रेस्लिङमा चाहिँ एक खालको चाहिँ चाम ल्याउन सक्थ्यौँ, व्यवसायीकरण गर्न सक्थ्यौँ भने तपाईँको ठ्याक्कै योजना के हो, अन्तिममा के भन्न चाहनुहुन्छ?
मलाई चाहिँ मेन भनेको चाहिँ सरकारले चाहिँ खेलकुदमा पक्षपात नगरोस्, जस्तो रेस्लिङलाई पक्षपात नगरोस्। अब नेपालमा जुन दर्ता भएको गेममा पनि हिमालयन टाइगर अध्यक्ष होस् र त्यसको नेतृत्वमा हामी सबै हुन पाऊँ र पक्षपात नहोस्। त्यो भयो भने चाहिँ हामी खतरा नेपालमा चाहिँ रेस्लिङको विकास गर्न सक्छौँ। सबैजना एक मुष्टमा आउनु पर्यो।
हस्, यो समय संवादको लागि अझै सफलतामा सफलता मिलोस् भन्दै यो कार्यक्रममा चाहिँ पाल दिनुभएकोमा यो संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
नमस्ते।
हस् दर्शकवृन्द, आजको संवादमा एक प्रतिष्ठित व्यक्तित्वसँग संवाद गऱ्यौँ जसले नेपालको महिला रेस्लिङ मात्र होइन, एउटा व्यक्तिले गर्न चाह्यो भने, महिलाले गर्न चाह्यो भने के कुरा सम्भव छैन भन्ने कुरा पनि उहाँले प्रस्ट्याउनु भएको छ, प्रश्न पार्नु भएको छ। नेपालको महिला क्षेत्रले जुन जुन क्षेत्रमा पुगेको छ, जुन उचाइमा पुगेको छ, त्यसलाई पुर्याउने व्यक्तित्व र नेपाललाई अन्तर्राष्ट्रिय जगतमा चिनाउने व्यक्तित्व भगवती खड्का युनिका रेस्लरसँग चाहिँ संवाद गऱ्यौँ। उहाँले भने जस्तै पक्षपात रहित खेल विकासको लागि, क्षेत्रको लागि सहयोगको आवश्यकता छ निष्पक्ष रूपमा भन्दै उहाँको योगदानप्रति फेरि पनि धन्यवाद दिँदै आजको कार्यक्रम माउन्टेन संवादमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।